जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गृहमन्त्री सुदन गुरुङको अगाडि प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको आँखाबाट खसेको आँसु देख्नुभयो? गृहमन्त्री गुरुङको अगाडि प्रहरी महानिरीक्षक कार्कीको आँखाबाट जुन आँसु खस्यो त्यो केवल एउटा भावुक क्षण मात्र थिएन, त्यो त दशकौंदेखि राजनीतिक हस्तक्षेपको चेपुवामा परेको एउटा गौरवशाली सङ्गठनले सहजीकरण र स्वतन्त्रता पाउँदाको एउटा ऐतिहासिक ब्रेक थ्रु थियो। आइजिपी दानबहादुर कार्कीको त्यो आँसु कमजोरीको उपज थिएन, बरु एउटा योग्य सिपाहीले आफ्नो अभिभावकमा देखेको अटल विश्वासको प्रतिबिम्ब थियो। गृहमन्त्री गुरुङको प्रारम्भिक आलोचना केही घन्टामै प्रशंसामा बदलिनुको पछाडि उनको दृढता त छँदै नै छ, तर त्यो सफलताको खास जग भने आइजिपी दानबहादुर कार्की जस्ता अनुभवी, काबिल र हक्की स्वभावका सारथी हुन् भन्ने कुरा सर्वस्वीकार्य छ। सबैले यो कुरा बुझ्न जरुरी छ कि राजनीति र गृह प्रशासनमा तुलनात्मक रूपमा अनुभवको कमी भएका युवा गृहमन्त्रीका लागि दानबहादुर कार्की एउटा यस्तो पावर हाउस प्रमाणित भएका छन् जसले गृहमन्त्री गुरुङको भिजनलाई एक्सनमा बदल्ने सामर्थ्य राख्छन्। नेतृत्व केवल आदेश दिँदैमा मात्र सफल हुँदैन, त्यो आदेशलाई इमान्दारी र व्यावसायिकताका साथ कार्यान्वयन गर्ने नेतृत्व कति हक्की छ भन्ने कुराले अर्थ राख्छ। आज नेपाल प्रहरीले दानबहादुर कार्कीको रूपमा एउटा यस्तो व्यावसायिक कमान्डर पाएको छ जसले गृहमन्त्री गुरुङको भावना र जोसलाई सङ्गठनको अनुभवसँग जोडेर जनतामा सकारात्मक आशाको सञ्चार गराएका छन्। जब गृहमन्त्रीले आइजिपीको कार्यक्षमतामाथि गौरव गर्दै उठेर ताली बजाए, त्यो केवल एउटा औपचारिकता थिएन, त्यो त राज्यको नीति र शक्तिको एउटा दुर्लभ र पवित्र तालमेल थियो। आइजिपी दानबहादुर कार्कीको आँसुमा प्रणाली सुध्रने आशा थियो र गृहमन्त्रीको तालीमा काम गर्न सक्ने काबिल प्रहरी नेतृत्वलाई पूर्ण साथ दिने प्रतिबद्धता थियो। आज हामी यही नयाँ सरकार र प्रहरी नेतृत्वले जगाएको सकारात्मक ऊर्जा र आशाका बारेमा बहस गर्नेछौँ। के साँच्चै नेपाल प्रहरी अब शक्तिको छायाबाट मुक्त भएको हो? यसै विषयमा विश्लेषण गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जो आफै यो सङ्गठनको व्यथिति र राजनीतिक हस्तक्षेप विरुद्ध सधैँ आवाज उठाइरहनुभयो, पूर्व डिआइजी एवं राजनीतिज्ञ रमेश खरेल। आउनुहोस्, सुरु गरौँ रमेश खरेलसँग जनता जान्न चाहन्छ। रमेश खरेलजी, जनता जान्न चाहन्छन् स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
तपाईँको परिचय अनेकन छन्। तपाईँलाई म पूर्व प्रहरीका हिसाबले कुरा गरौँ कि सामाजिक अभियन्ताको हिसाबले कुरा गरौँ कि काङ्ग्रेस नेताको हिसाबले कुरा गरौँ?
मलाई एउटा नेपाली नागरिकको हिसाबले कुरा गर्नुहोस्।
तपाईँ त नेपाल प्रहरीमा डिआइजीसम्म पुगेर सेवा गर्नुभयो होइन? प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको आँखामा अस्ति आँसु देखियो नि, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, यो त्यति सही ऊ चाहिँ इमोसनल हुनुपर्छ। इमोसनलको साथसाथै आफ्नो आचरण व्यवहार पनि चेन्ज गर्नुपर्छ। इमोसनल मात्र चाहिँ भर मात्र हुँदैन, स्क्रिनमा इमोसनल हुने अनि आचरण व्यवहार आफ्नो इथिक्स इन्टिग्रिटीमा चाहिँ करेक्सन नगर्ने भए मतलब हुँदैन।
त्यो राम्रो कुरा हो, पोजिटिभ हो। उहाँ इमोसनल पनि हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो इथिक्स, इन्टिग्रिटी, ती आफ्ना प्रहरी सङ्गठनप्रति असाध्यै माया गर्नुहुन्छ भन्ने देखिएको छ। अब कामबाट थाहा हुन्छ।
गृहमन्त्री सुदन गुरुङ र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको अहिलेको केमिस्ट्रीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
It's too early Rishiji, it's too early होइन। हामीले जागिर खाँदाखेरि नयाँ नयाँ गृहमन्त्रीहरू आउनुहुन्थ्यो अघि, उहाँहरूले पनि यसरी नै भाषण गर्नुहुन्थ्यो, बोल्ने एउटा गर्ने एउटा हुनुहुन्थ्यो। अब सुदनजी आउनु भएको छ, आशा गरौँ अब यत्रो नागरिकहरूले, यत्रो जनताहरूले उहाँलाई पत्ताएको छ, बालेनमय भयो चुनाव होइन, त्यो उहाँहरूको एउटा खुबी हो, बालेनमय भयो। त्यस कारणले हामी आशा गरौँ उहाँहरूले चाहिँ यो खालि भन्नको लागि भने होइन, साँच्चीकै गर्नको लागि पनि उहाँ तयार हुनुहुन्छ भन्ने कुरामा हामी अप्टिमिस्ट चाहिँ हुनुपर्छ।
बालेन सरकारको अहिलेको एक्सनलाई तपाईँ के भन्नुहुन्छ?
अब यो अहिलेको एक्सन जुन भइरहेको छ अलिकता चाँडो भयो कि हतारमा भयो कि हताशमा भयो कि भन्ने जस्तो मलाई लाग्दछ एउटा नागरिकको हिसाबले होइन। उहाँले ठिक छ एक्सन गर्नुपर्छ, कसैलाई पनि छोड्नु हुँदैन, कानुनभन्दा माथि कोही पनि छैन, आग्रह पूर्वाग्रह नगरिकन उहाँले सबैले, अब उहाँ चाहिँ नेपालीको चाहिँ प्रधानमन्त्री हो है, तर आम नागरिकहरूलाई पनि के हुनुपर्दछ भने ओ हाम्रो नेपालीको उहाँ हाम्रो प्रधानमन्त्री हो, उहाँमा आग्रह पूर्वाग्रह छैन, उहाँले कानुनभन्दा माथि कोही छ भने कसैलाई पनि छोड्नुहुन्न भन्ने इम्प्रेसन पार्नुहुन्छ। जुन एक्सन भन्नुभयो हतार हतार गरेर शनिबारको दिन आउ के अरे विशेष पक्राउ पुर्जी हो के पक्राउ पुर्जी गरेर जरुरी पक्राउ पुर्जी जारी गरेर त्यो आवश्यक थिएन।
जरुरी पक्राउ पुर्जी जारी गरेर
भोलिपल्ट पनि आनन्दसँग अब प्रमाणहरू कहीँ जाने होइनन्। फेरि म फेरि केपी शर्मा ओलीको म फेभरको मान्छे पनि होइन, मैले उहाँलाई तपाईँकै टिभीमा चाहिँ उहाँ एउटा शीर्ष ठगमध्ये एउटा ठग पनि भने हुँ है। त्यति हुँदा हुँदै पनि ड्यु प्रोसेस अफ ल त हामीले मान्नै पर्छ, हतारमा गर्नु हुँदैन, सबै प्रमाणहरू बुझा गरेर गर्नुपर्छ। हतार भयो,
भनेपछि कानुनी प्रक्रियामा चाहिँ त्रुटि भयो, कच्चा खालको अभ्यास गरियो,
त्रुटि भएको छैन, त्यो पनि गर्न सकिन्छ। तर जुन तपाईँले चाहिँ जरुरी पक्राउ पुर्जी छ नि, यो कस्तो मान्छेलाई जरुरी पक्राउ पुर्जी चाहिँ गर्ने भन्ने कुराहरू त्यो अर्कै विषय हो। फेरि अब
प्रक्रिया परिपक्वता भएन भन्न सकिन्छ।
भन्न सकिन्छ, उहाँलाई अकाउन्टेबल बनाउनु पर्छ, कारवाहीको घेरामा ल्याउनु पर्छ र रातारात त्यसो गर्न आवश्यक थिएन भन्ने मात्र मेरो हो
तपाईँले मैसँगको जनता जान्न चाहन्छन्मा निर्वाचन अघि भन्नुभएको थियो होइन, भदौ 23 गतेको घटनामा जसरी प्रहरीले गोली चलायो त्यसमा प्रधानमन्त्री र गृहमन्त्रीले निर्देशन दिँदैन भन्नुभएको थियो। तर गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले सिफारिस गर्यो, त्यसैको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो नि।
होइन। उनीहरूले आदेश दिँदैन, अहिले पनि म भन्छु, हिजो मात्र भने होइन, अहिले पनि भन्छु, त्यो प्रहरीले आफैले विवेक प्रयोग गर्ने हो। हेर्नुहोस् त, यसमा के छ भने गौरी बहादुर कार्कीजीको मैले खर्र एकताल हेर्न त हेरेँ, माइन्युटली हेर्न पाएको छैन, त्यो नै कस्तो छ, अपुरो छ।
907 पेजको प्रतिवेदन पढ्नुभयो तपाईँले?
907 खर्र हेरेको छु मैले, तर मैले एकदम चाहिँ एकै ठाउँमा बसेर 3 घन्टा 4 घन्टा लाएर हेरेको छैन, हेर्छु, तर यसो खर्र स्क्यानिङ गर्दाखेरि त्यो प्रतिवेदन के छ, एकदम बायस छ। 23 गतेको लागि चाहिँ उहाँहरूले चाहिँ दिनुभएको छ, खोइ त 24 गते त्यत्रो ठुलो क्षति भएको छ, 24 गतेको लागि चाहिँ उन्मुक्ति। त्यस कारणले उहाँहरूको प्रतिवेदनकै आधारमा कारवाही हुनुपर्छ भन्ने होइन। ठिक छ, उहाँको एउटा प्रतिवेदन हो, त्यसको कुनै कानुनी मान्यता पनि हुँदैन, त्यसलाई के त भन्दा एउटा चाहिँ रेफरेन्स लिन सकिन्छ।
भनेपछि त्यो प्रतिवेदन पूर्वाग्रही हिसाबले सार्वजनिक गरियो अथवा त्यो प्रतिवेदन तयार गरियो?
त्यो पूर्वाग्रही देखियो, दृष्टिकोण पूर्वाग्रही हिसाबले भयो।
तपाईँको स्पष्ट बटम लाइन दृष्टिकोण,
23 गतेको मात्र भयो, 23 गतेको पनि त्यति ऊ राम्रो छैन, इफेक्टिभ छैन। 24 गतेको त केही छँदै छैन। खोइ त नेपाली नागरिकले के खालि 23 गतेको लागि मात्र हो, 23 गतेको लागि नै अकाउन्टेबल बनाउनु पर्छ, 24 गतेको लागि नै अकाउन्टेबल बनाउनु पर्छ।
त्यही प्रतिवेदनलाई आधार मानेर व्यक्तिहरू त धमाधम पक्राउ पर्न थाले नि।
एकदम त्यसैलाई ठिक छ, गर्न दिउँ, पक्राउ पर्नुपर्छ, कानुनभन्दा माथि कोही हुनु हुँदैन। तर खोइ त अब हामीले 23 गतेको लागि त कारवाही हुने भयो, अब 24 गतेको लागि कहिले कुर्ने? खोइ उहाँले दिन सक्नु हुँदैन थियो होइन?
बालेन सरकार एक्सनमा उत्रिसक्यो।
उहाँ उत्रिनुहोस्,
मन्त्री परिषद बैठकबाटै प्रतिवेदन कार्यान्वयनमा लाने, दोषी जोसुकै भए पनि नछोड्ने, कर्याप ज्याप पार्ने भनिसक्नुभयो।
हो, एकदम राम्रो, त्यो एकदम उहाँहरूको स्पिरिटलाई म स्याल्युट गर्दछु, त्यो स्पिरिटमा जानुपर्दछ, तर ड्यु प्रोसेस अफ ल अनुसार जानुपर्छ। तर अहिले के भयो भन्दाखेरि आम नागरिकहरूले जुन एउटा ट्रस्ट थियो नि, त्यो ट्रस्ट गुमाए। कसरी गुमायो भन्दाखेरि चाहिँ 23 गतेको मात्र भयो, 24 गतेको आएन। गौरी बहादुर कार्की सरले पनि जुन एउटा हाइट थियो उहाँको, त्यो हाइटबाट उहाँ अलिकता तल झरेको हो कि भन्ने मेरो व्यक्तिगत मान्यता है यो। मैले पनि सोचेको थिएँ 23 गतेको लागि उहाँहरू खरो उत्रिनुहुन्छ, 24 गतेको लागि नि खरो उत्रिनुहुन्छ भन्ने मैले सोचेको थिएँ, आएन। एक्सन गर्नुपर्छ अझ। अब ठिक छ, बालेन्द्रजीको पहिलो चाहिँ क्याबिनेटबाटै भएको छ, 24 गतेको पनि गर्छ, त्यो स्वागतयोग्य छ। तर जब मान्छेले भन्छ नि त्यसमा क्वेसन मार्क आउँछ, पर लान्छ, क्वेसन मार्क आउँछ।
तरले कुरा लान्छ पर।
त्यसैमा आउनु पर्थ्यो, किन आएन? कि त्यो चाहिँ त्यो आयोगका मान्छेहरूले चाहिँ अब कसरी आम नागरिकहरूलाई फेस गर्न सक्नुहुन्छ?
आयोगमा गौरीबहादुर कार्की संयोजक हुनुहुन्थ्यो, विज्ञानराज शर्मा उहाँ नेपाल प्रहरीको पूर्व अतिरिक्त महानिरीक्षक, पूर्व एआइजी हुनुहुन्थ्यो, त्यस्तै त्यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो। तीनजनाले संयुक्त रूपमा तयार पारेको प्रतिवेदन हो नि त त्यो।
हेर्नुहोस्,
अनि त्यसमा तपाईँ निष्पक्षता देख्नुहुन्न?
ओहदाले निष्पक्षता हुने होइन। तपाईँले जब ओहदाको गर्नुभयो भने ओहदा डिआइजी, एआइजी, आइजिपी भन्नु त्यसले चाहिँ ठुलो हुने होइन। त्यसबाट के आउँछ, उहाँहरूले कस्तो चाहिँ दिनुहुन्छ, कन्क्लुजन के हो, स्वच्छ छ कि छैन, त्यसमा बायसनेस छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
विज्ञानराज शर्माको विश्वसनीयतामाथि प्रश्न उठ्यो। त्यसो भए
अफकोर्स तिनैजनाको प्रश्न उठ्यो। उहाँ मेरो गुरुबा हो, उहाँले मलाई ट्रेनिङ दिएको हो है, उहाँको विश्वसनीयतामा अब क्वेसन मार्क आयो।
पूर्व एआइजी विज्ञानराज शर्माको नियत के देखिन्छ त? खराब आशय के देखिन्छ प्रश्न हेर्दाखेरि?
24 गतेको खोइ त उहाँले जसरी 23 गतेको उहाँले फलानु फलानु यो दफा अनुसार कारवाही हुनुपर्छ भनेर दिनुभएको छ, अनि 24 गतेको लागि खोइ त। अनि यसबाट के नेपाली नागरिक बेकुफ छन् र? म उहाँसँग मेरो भेट त भएको छैन, फोनमा कुरा भएको थियो, फोनमा कुरा भएपछि एकताल भेटेर कुरा गरौँला भन्नुभएको छ, भेटेर म कुरा
प्रतिवेदन लेखन अघि चाहिँ तपाईँको कुरा भएको थियो कि थिएन?
थिएन, मैले एकताल भेटेको थिएँ।
संवाद भएको थियो कि थिएन?
एकताल भेट्दाखेरि ल है सर खुट्टा नकमाउनुहोस् है, ठुलो जिम्मेवारी पाउनु भएको छ, यो राष्ट्रले भोलि कलङ्कित भएर कालो दाग लाएर चाहिँ ननिस्किनुहोस् है, जे छ आफ्नो भ्रमलाई बन्धक नबनाउनुहोस् भनेर मैले भनेको थिएँ।
तपाईँले हेर्दाखेरि 24 गतेको घटनामा चाहिँ केही कुरा पनि समावेश गरेको देखिएन त प्रतिवेदनमा?
खोइ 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 त त्यो 23 गतेकोमा त्यत्रो ऊ हुन्छ, त्यो 24 गतेको लागि चाहिँ खोइ त। त्यसैले त त्यो नदेखेर त होला नि बालेनजीले चाहिँ अर्को चाहिँ एउटा चाहिँ आयोग गठन गर्न खोज्नु भएको, क्याबिनेटबाट निर्णय भएको कारण त्यही त होला नि, होइन र?
उहाँले प्रहरीको हकमा चाहिँ छुट्टै समिति बनाउने भन्नुभएको छ।
त्यस्तो हुन्छ र? त्यस्तो हुन्छ र? अकाउन्टेबल नबनाउने, कसैले दोष, म कसैप्रति बायस्ड भएको होइन, किनभने यो पुलिसलाई हामीले प्रोफेसनल बनाउनुपर्छ, पुलिसलाई इफेक्टिभ बनाउनुपर्छ, एफिसियन्ट बनाउनुपर्छ, यो पुलिसले ह्युमन राइट्सको रेस्पेक्ट गर्ने पुलिस बनाउनु पर्दछ, यो जुन उद्देश्यको लागि पुलिस इस्ट्याब्लिस भएको छ त्यही अनुसार बनाउनुपर्छ। यसमा चाहिँ म कोहीसँग बायस्ड होइन, तर के त भन्दाखेरि अकाउन्टेबल त गलत गरेलाई त जसले गलत गरेको छ त्यो छानबिन फेरि गरौँला, त्यो एउटा रिफरेन्स भयो, अर्को रिफरेन्स पनि तयार गरौँला, अर्को पनि छानबिन गरौँला, तर अकाउन्टेबल चाहिँ बनाउनुपर्छ। गल्ती गर्ने मान्छे त्यो पुलिस होस् अथवा त्यो मिलिटरीको होस् अथवा त्यो चाहिँ राजनीतिक कर्मी होस्, सबैलाई अकाउन्टेबल बनाउनुपर्छ।
उहाँहरूको भनाइ चाहिँ के छ भने 23 गतेको घटनामा अहिलेसम्म 2 जना व्यक्ति मात्रै पक्राउ परेका छन्। 24 गतेको घटनामा चाहिँ प्रतिवेदन सार्वजनिक हुनुभन्दा अगाडि नै, प्रतिवेदन सरकारलाई बुझाउनुभन्दा अगाडि नै धेरै व्यक्तिहरू पक्राउ परिसकेका छन्, कानुनी दायरामा आइसकेका छन्, अब फेरि पनि कानुनी दायरामा आउँछन्।
होइन, त्यसलाई अब हामी विश्वास गर्दैनौँ। कसरी विश्वास गर्ने? त्यस्तो कुरा गरेर केटाकेटी कुरा गरेर हुन्छ? केटाकेटी दुई पक्रिया छन् प्रहरीले आफ्नै इनिसिएसनमा त्यो रिपोर्ट नहेरिकन नि पक्रिया छ। मलाई पनि एउटा देशको नागरिकको हिसाबले मलाई पनि इन्फर्मेसन आएको थियो, मैले त्यो इन्फर्मेसन प्रहरीलाई दिएको थिएँ, प्रहरीले चाहिँ बरामद गरेर माल सामानसहित पक्रेको छ, कारवाही पनि गरेको छ। तर त्यति मात्र होइन नि, त्यो घटना ल्याछ, तर जसलाई जसलाई लिनुपर्ने हो है, जो जसलाई लिनुपर्ने हो लिन सकिरहेको छैन।
प्रहरीले एक्सन चाहिँ लिइरहेछ होइन अहिले?
र किनभने त्यो तब
भनेपछि नेपाल प्रहरीलाई अहिले पनि राजनीतिक दबाब, प्रभाव र हस्तक्षेप देखिन्छ।
100% देखिन्छ। त्यो खुलेआम नेपाल प्रहरीलाई कुनै राजनीतिक प्रभाव न दबाब नहुने हो भने नेपाल प्रहरीले धेरै उत्कृष्ट काम गर्न सक्छ।
स्वच्छ, निष्पक्ष र स्वतन्त्र हिसाबले कार्य सम्पादन गर्न सकिरहेको छैन, पाइरहेको छैन त्यो अवसर नेपाल प्रहरीले।
मैले देखिरहेको छुइनँ, देखाएको छुइनँ। अब भोलि के हुन्छ, अब गृहमन्त्री सुदनजी हुनुहुन्छ होइन, उहाँमा एउटा कमिटमेन्ट त देखिया छ, कहिलेकाहीँ ढङ्ग नपुर्याउनु भएको त देखिन्छ, कमिटमेन्ट चाहिँ छ, तर कमिटमेन्ट मात्र भर हुँदैन है, तर ढङ्ग पनि पुर्याउनु पर्छ। तर त्यो सबै दिएर उसलाई चाहिँ इन्डिपेन्डेन्स बनाउने हो, प्रोफेसनल बनाउने हो, त्यसपछि उसलाई चाहिँ कम्पिटेन्ट बनाउने हो भने त त्यही प्रहरीले कसैको आदेशै चाहिँदैन नि, त्यही प्रहरीले आफ्नो अफिसरले गल्ती गरेको त उसैले कारवाही गर्छ नि। त्यस्तो प्रहरी बनाउनु परेको छ हामीलाई।
भनेपछि अधिकार दिने हो भने चाहिँ नेपाल प्रहरी आफै सक्षम छ। प्रहरी नेतृत्व जसरी अहिले दानबहादुर कार्कीले गरिराख्नु भएको छ, आइजिपीले दानबहादुर कार्की, उहाँले म त खरानीबाट उठेर आएँ होइन भन्ने एउटा गीत पनि लेख्नु भएको थियो। उहाँहरू आफै सक्षम हुनुहुन्छ, विलिङनेस टु do भने जस्तो काम गर्ने तत्परता नेपाल प्रहरीको नेतृत्व र नेपाल प्रहरी सङ्गठनमा देखिन्छ होइन।
छ, इच्छा शक्ति छ, तर त्यसमा अनेस्टी चाहिँ चाहिन्छ। उसले क्यालकुलेट गर्नु हुँदैन ऋषिजी, उसले त क्यालकुलेट, धेरै जसो पुलिस अफिसरहरू के हुन्छ, राम्रा पुलिस अफिसर पनि छन्, तर धेरै जसो पुलिस अफिसर क्यालकुलेटिभ हुन्छन्। के क्यालकुलेटिभ हुन्छ भने मलाई के होला, यसपछिको के होला, अब रिटायर भएपछि नि मैले के अपर्च्युनिटी पाउँछु कि, यी दुनियाँका क्यालकुलेटिभ हुन्छ। त्यो क्यालकुलेटिभ हुनु हुँदैन। पुलिसले पुलिसिङ गर्ने हो है, पुलिसले पुलिसिङ गर्ने हो, तर त्यो देखिया छैन।
यो प्रतिवेदन आउनुभन्दा अगाडि सौदाबाजी भयो, सम्झौता भयो, सेटिङ भयो होइन। त्यो आयोगको सदस्यहरूले, संयोजकले पछिको भविष्य हेरे अथवा चाहिँ प्रलोभनमा परे भन्ने चर्चा आइरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा?
अब यो मैले अब गौरी बहादुर कार्की चाहिँ कुनै सम्झौता भनौँ न, मलाई त्यस्तो लाग्थ्यो है, उहाँले चाहिँ मलाई भोलि यो हुन्छ भनेर सम्झौता गरे जस्तो त मलाई लाग्दैन। तर उहाँको रिपोर्ट चाहिँ के त भन्दाखेरि त्यति जुन हिसाबले हामीले सोचेका थियौँ गौरी बहादुर कार्की भनेको थियो, त्यो त हुँदै भएन, हुँदै भएन। यो हिजोको दिनमा यो चाहिँ यो नयाँ सरकार बनिसकेपछि जसरी 23 गतेको मान्छेहरूलाई चाहिँ जसरी कारवाही उहाँहरूले चाहिँ हतार हतार गर्नुभयो, त्यसै गरी 24 गतेको नि हुनुपर्थ्यो। खोइ भएको
उहाँलाई त अहिले सेक्युरिटी थ्रेट भएर सेनाको ब्यारेकमा राख्नुपर्ने स्थिति आयो,
गल्ती गरेपछि
तर उहाँ सेनाको ब्यारेकमा जान मान्नु भएन, निवासमै उहाँलाई कडा सुरक्षा दिएको छ।
त्यो उहाँले के गर्नु, कसरी सब रिपोर्ट दिनु पर्थ्यो भने कोही सुरक्षा नचाहिने गरेर रिपोर्ट दिनु पर्थ्यो। त्यसैले बायस्ड भयो। यदि उहाँले आम नागरिकलाई, नेपाल आमालाई सम्झेर, यो राष्ट्रलाई सम्झेर सबै निष्पक्ष ढङ्गबाट रिपोर्ट दिएको भए उहाँलाई कसैको सेक्युरिटी नै चाहिँदैन थियो। यसरी एक्लै म यसरी हिँडिरहेको छु नि, एक्लै एक्लै त्यसरी हिँड्न सक्नुहुन्थ्यो। त्यसैले त्यसैबाट के थाहा हुन्छ भन्दाखेरि सेक्युरिटीको दिनुको अर्थ के हो त भन्दाखेरि उहाँ बायस्ड हुनुभयो भन्ने त्यसैले देखाउँछ।
गौरीबहादुर कार्कीले अथवा सदस्य विज्ञानराज शर्मा लगायत अर्को वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँहरूले कलङ्कको टीका लगाउनु भयो।
एकदम उहाँहरूले जुन हिसाबले आउनु पर्थ्यो, यत्रो परिवर्तन भएको छ, यत्रो जेन्जीले चाहिँ 45जना जेन्जीहरूले चाहिँ वीरगति प्राप्त गरे है, अरू त म चाहिँ शहीद भए, अरू त त्यो लुटेराहरू पनि भएको छन् होइन। त्यत्रो चाहिँ 45जना 46 47जना कति हो मलाई एक्ज्याक्ट नम्बर अहिले उ भएन, त्यस्तोले शहीद भएर त्यसरी आज चाहिँ एउटा चाहिँ ज्यानै दिएर ल्याएको उसमाको चाहिँ टिमले यस्तो यस्तो रिपोर्ट आउनु हुँदैन थियो। दुइटै 24 गते 23 गते 24 गतेको आउनु पर्थ्यो। र यो सरकारले, बालेन सरकारले के गर्नु पर्थ्यो, अहिले साइमल्टेनियसली 23 गतेको मान्छेलाई नि कारबाही, 24 गतेको मान्छेलाई नि कारबाही गरिदिएको भए, सँगसँगै गइदिएको भए के हुन्थ्यो, उहाँको अझ हाई हाई हुन्थ्यो।
तपाईँ जे देख्यो त्यही बोल्ने व्यक्ति, सिधा जवाफ दिनुहुन्छ। म पनि जनता जान्न चाहन्छन्मा तपाईँसँग सिधा जवाफको अपेक्षा गर्दै अहिले प्रतिवेदन लेखनमा पूर्व आइजी विज्ञानराज शर्मा हाबी हुनुभयो। उहाँले कतिसम्मको स्पेस सुरक्षित गर्नुभयो भने अख्तियारमा आयुक्त मागेर सेटिङ गर्नुभयो अनि प्रहरीको मनोबल गिर्ने गरी प्रतिवेदन लेखनमा सघाउनु भयो भन्ने आरोपलाई तपाईँ के भन्नुहुन्छ?
मैले पनि पढेँ विज्ञानराज शर्माजी चाहिँ अख्तियार आयोगमा चाहिँ त्यो जाने भन्ने हिसाबले गरे भने मलाई त्यो चाहिँ लाग्दैन। यदि उहाँले त्यो गर्नुभएको छ भने यो देशप्रति उहाँले ठुलो अन्याय गर्नुभयो। मैले अघि नै भने नि, जो मान्छे क्यालकुलेटिभ हुन्छ त्यसले यो देशलाई न्याय नै दिन सक्दैन, न्याय नै दिन सक्दैन।
भोलि के होला, भोलि उसले के भन्ला। हिजोको दिन के हो, 35 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीमा कसले जसले क्यालकुलेटिभ भएर काम गरे, अहिले तिनीहरू नो they are nowhere नि होइन। त्यस कारणले यदि उहाँले त्यो क्यालकुलेसन गरेर मैले अलिकति सफ्ट कर्नर चाहिँ 24 गतेको लागि सफ्ट कर्नर, 23 गतेको लागि चाहिँ एकदम चाहिँ फलानु फलानु दफा अनुसारै कारवाही हुनुपर्छ भनेर चाहिँ यदि त्यो उहाँले उहाँको हाबी भएर गरेको भए विज्ञान राज शर्मा सरले ठुलो गल्ती गर्नुभयो।
आयोगको रिपोर्ट जसरी आएको छ त्यो रिपोर्ट अनुसार चाहिँ प्रहरी संयन्त्र, प्रहरी सङ्गठन कमजोर हुन सक्छ।
एक्ज्याक्टली जुन प्रहरीलाई चाहिँ दफा दफा उ गरेर गरेको छ नि, अनि प्रहरी मार्नेलाई चाहिँ खोइ त कारवाहीको चाहिँ उ गरेको है, त्यो मार्ने को थियो, त्यो डिजाइनर को थियो, यसको अगाडि तपाईँले 3 करोड नेपालीलाई सबैलाई थाहा छ यो प्री प्लानै थियो त, यसको डिजाइनरहरू त थिए त भन्ने थाहा छ नि, खोइ त्यसको कुनै कुरा नै आएन नि है। त्यस कारण
कतिसम्म भयो भनिएको छ भने एउटा पेजमा त्यही प्रहरीलाई पुरस्कृत गर्ने अनि अर्को पेजमा त्यही प्रहरीलाई कारवाही गर्ने, यो कस्तो खालको प्रतिवेदन हो भनिएको छ।
यो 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 कस्तो छ भने उहाँहरू आफ्नो म्यान्डेटभन्दा बाहिर जानुभयो होइन, उहाँले म्यान्डेटभन्दा जुन आफ्नो ट्र्याकभन्दा बाहिर जानुभयो। 23 गतेलाई एउटा, 24 गतेलाई एउटा, अनि त्यो 24 गते नालायक प्रहरीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ खोइ त दिनुभएको उहाँले। एउटालाई त रिवार्ड गर्नुभयो, ठिक छ, तिनीहरूलाई जो जो रिवार्ड गरियो ती मान्छेहरूलाई मैले पनि व्यक्तिगत भेटेर स्याबास भनेको छु, तिमीहरूले प्रहरीको इज्जत जोगायो भनेको थिएँ। अनि खै त अनि अर्को भएन, कसरी भयो त, कसरी भयो त होइन।
रिवार्ड एन्ड पनिसमेन्टमा राम्रो किसिमको मूल्याङ्कन भएन।
एउटा कुरा एउटा के हो भन्दाखेरि यो आयोग चाहिँ, यो आयोग अपुरो रह्यो। यो आयोगले जुन म्यान्डेट पाएको थियो त्यो अनुसार उहाँले गर्न सक्नु भएन। कसको हाबी भयो मलाई थाहा छैन, तर राम्रो भएको भए पनि कार्की सरलाई नै क्रेडिट जान्थ्यो, नराम्रो भए पनि मैले विज्ञान सर त एउटा के त्यो एउटा सदस्य त हो नि त्यहाँ, त्यस कारणले मैले कार्की सरले जे गर्नुभयो यो गलत गर्नुभयो, त्यसैको कारणले अहिले घरमा तपाईँले भन्नु भने कडा सुरक्षा भन्नुभयो, त्यो गलत भएकोले नै कडा सुरक्षा भएको। यदि गलत नभएर स्पष्ट भएको भए उहाँ चट्ट हिँड्दै मर्निङ वाक गर्दै ठाउँ ठाउँमा चिया खाँदै मैले है मेरो आफ्नो धर्म निर्वाह गरेँ भन्न सक्ने हैसियत उहाँले राख्नुहुन्थ्यो। अहिले त्यसैले गर्दाखेरि उहाँ कडा सुरक्षा बस्नु परेको छ।
तपाईँ नेपाल आमालाई सम्झिँदै 3 सेकेन्ड आँखा चिम्लिएर सोच्नुहोस् कि अहिलेको आयोग के साँच्चीकै म्यान्डेटभन्दा टिओआर भन्दा बाहिर गएकै देखिन्छ?
यो अपुरो छ, अपुरो छ। मैले आँखा चिम्लिनै पर्दैन, म सधैँ नेपाल आमालाई शिरमा राखेर काम गर्ने मान्छे हो।
तपाईँ पनि पूर्वाग्रह नभइकन बोल्नुहोस् न, तपाईँ पूर्वाग्रही भएर बोल्नु भएको होइन।
एकदम अपुरो छ, होइन होइन होइन, अपुरो छ। उहाँले 23मा फेरि रिपिट गर्छु, 23 गतेको लागि निकै गर्नु भएको छ, 24 गतेको लागि केही। त्यो 24 गते सिंहदरबार जलेको छ, हाम्रो चाहिँ संसद जलेको छ, व्यक्तिको भाटभटिनीको जसले चाहिँ दसौँ हजार मान्छेलाई चाहिँ रोजगारी भएको छ त्यो जलेको छ, अनि केही गर्न नसक्ने प्लान छ, त्यो के के तपाईँहरूलाई थाहा छ नि, त्यो के अरे बमहरू बनाइएको छ, त्यो डिस्कोर्डमा भएका कुराहरू कन्भर्सेसनहरू त सबै आएका छ नि, त्यो अध्ययन गरेको खोइ खोइ भने उहाँहरूले गरे हुन्छ नि त। अझ पनि उहाँहरूले त्यो डिस्कोर्डको थ्रु त्यो इन्टरनेसनल कसलाई भन्ने हो, त्यो चाहिँ को हो त्यो होइन, त्यो कुन चाहिँ संस्थालाई भन्नुपर्ने हो, सबै कन्भर्सेसन साँच्ची ल्याउन सकिन्छ नि, त्यो कन्भर्सेसन के के भयो भने त ल्याउन सकिन्छ नि।
भनेपछि 23 र 24 गतेको घटनामा जसरी गहिराईमा गएर प्रतिवेदन लेखन गर्न सकिन्थ्यो, अनुसन्धान गर्न सकिन्थ्यो, त्यसमा चाहिँ यो आयोग चुक्यो।
चुक्यो, बायस्ड भयो, यति बुझिदिनुहोस्, अपुरो भयो र यसले यो अपुरोले उहाँहरूलाई उहाँहरूको हित हुँदैन।
उहाँहरू क्षेत्राधिकारभन्दा बाहिर गएर पनि प्रतिवेदन तयार गर्नुभएको हो।
केही केही कुराहरूमा छ, केही केही कुराहरूमा छ।
अहिले कतिसम्म भनिएको छ भने सर्वोच्च अदालतको विषयदेखि गैर सांसदलाई मन्त्री बनाऊ भनेर सुझाव दिने काम समेत गर्यो यो आयोगले।
हजुर हजुर हजुर, उहाँको त्यो सुझाव दिने काम होइन, उहाँहरूको काम 23 गतेको को दोषी, 24 गतेको दोषीको, सिम्पली यति मात्र हो। त्यो आफ्नो ट्र्याकभन्दा बाहिर त्यो पनि जानुभएको छ उहाँ।
भनेपछि उहाँहरूले मौकामा चौका हान्नुभयो, मौकामा हिरा फोर्नुभयो,
होइन, फोड्नु भएन, उहाँले राष्ट्रपति अन्याय गर्नुभयो, सो हिरा फोर्नु भएको छैन उहाँहरूले। के हिरा फोर्ने? 23 गतेको चाहिँ यस्तो अपुरो रिपोर्टले नै हिरा फोर्ने हुन्छ। उहाँले आफैप्रति गद्दारी गर्नुभयो, उहाँले देशप्रति गद्दारी गर्नुभयो, उहाँहरूले आफैप्रति गद्दारी गर्नुभयो।
केही गिभ एन्ड टेक लेनदेन भएको देखिन्छ।
अब तपाईँले अघि नै भन्नुभयो है, त्यो चाहिँ अब चाहिँ के अरे हाम्रो चाहिँ विज्ञान राज शर्माको कुरा गर्नुभयो है, त्यो चाहिँ मलाई त्यस्तो त लाग्दैन।
तर के त भन्दाखेरि एज अ होल हामी नेपालीहरू, उहाँ मात्र होइन, म पनि धेरै हामी क्यालकुलेटिभ छौँ, क्यालकुलेटिभ नेपालीहरू धेरै छौँ। मलाई के फाइदा हुन्छ, मलाई के बेफाइदा हुन्छ भन्ने हामीमा त्यसमा विशेष दखल राख्दछौँ। त्यस कारणले त्यसलाई पनि नो भन्न नजरअन्दाज गर्न सकिँदैन।
सरकार अहिले जसरी एक्सनमा उत्रियो नि, तत्काल परिणाम दिने गरी काम गरेको जस्तो देखिन्छ नि डे वानदेखि। यो उहाँहरूको परिणाम निकाल्ने गरेको तदारुकता हो कि बाहिर भनिए जस्तो लोकप्रियतावादको पछाडि लाग्दै हुनुहुन्छ?
होइन, मैले के देखाएको छु भने मेरो दृष्टिमा जुन एउटा चाहिँ गर्नुपर्छ, जुन एउटा कमिटमेन्ट छ यो सरकारलाई, त्यसलाई नेपालीहरूले स्याल्युट गर्नुपर्छ।
तपाईँ के देख्नुहुन्छ रमेश खरेलको दृष्टिमा?
तपाईँहरू यसरी नै जानुहोस्, तर हतार नगर्नुहोस्, विधि कानुन सम्मत जानुहोस्। हेर्नुहोस् त, देखियो नि ओलीजी र चाहिँ रमेश लेखकजी चाहिँ अहिले चाहिँ अझ पनि चाहिँ ज्युडिसियल कस्टडीमा हुनुहुन्छ होइन। त्यही यो काठमाडौँको शान्ति सुव्यवस्था अमन चयनको जिम्मा लिएको सिडिओ साहब चाहिँ धरौटीमा छुट्नु भएको छ,
हाजिरी जमानेमा
हाजिरी जवानीमा छुट्नु भएको छ, हाजिरी जवानीमा छुट्नु भएको छ। हेर्नुहोस् त, जसको चाहिँ डाइरेक्ट रेस्पोन्सिबिलिटी हुन्छ उहाँ चाहिँ हाजिरी जवानीमा छुट्ने, बुझ्नेले त बुझ्छन् नि। अनि ओलीजी र अर्को चाहिँ हाम्रो रमेश लेखकजी अझ पनि पुलिसको कस्टडीमा, ज्युडिसियल कस्टडीमा रहने, उहाँहरूलाई कारवाही हुनुपर्छ, त्यो सशक्त कारवाही गर्नुपर्छ, तर कानुन सम्मत हुनुपर्दछ भन्ने मात्र मेरो मान्यता हो।
भदौ 23 को घटनालाई देखाएर प्रतिवेदनको आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जसरी पक्राउ गरियो, उहाँहरूले त्यसको विरुद्धमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभयो सर्वोच्च अदालतमा। तर सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्यो, कारण देखाउ आदेश जारी गर्यो नि। त्यसमा दालमा कालो कुछ भने जस्तो देखिँदैन, केही गडबड नभइकन something fishy is going on भने जस्तो केही देखिँदैन।
हेर्नुहोस् होइन, यस ऋषिजी के त भने सर्वोच्च अदालतको फैसलालाई मैले केही भन्नु हुँदैन है। हामीलाई न्यायालय हामीलाई थाहा छ कस्तो छ न्यायालय भन्ने हामीलाई थाहा छ है, तर उहाँको निर्णयलाई मैले केही बोल्नु हुँदैन है।
मैले सम्मानित अदालतको निर्णयलाई प्रश्न उठाएको होइन, मैले केही न केही नभइकन उहाँहरूलाई अन्तरिम आदेश दिनलाई अस्वीकार गर्यो होला र केही न केही कमजोरी त देख्यो होला।
त्यसमा चाहिँ पक्कै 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 हुनसक्छ, उहाँहरूले देख्नुभयो होला, उहाँहरूको नजरमा चाहिँ यो चाहिँ यस्तो भन्ने होला, अथवा उहाँ पनि अहिलेको चाहिँ एकदम चाहिँ प्रचण्ड बहुमतको सरकारको विरोधमा जान नखोजेको पनि हुनसक्छ होइन। यहाँ त सबै मैले भने नि सबै सेक्टरका मान्छेहरू क्यालकुलेटिभ छन्। सबभन्दा पहिला राष्ट्रलाई हेर्दैनन्, कानुनलाई हेर्दैनन्, कन्स्टिट्युसनलाई हेर्दैनन्, सबलाई पहिला के हेर्छन्, आफूलाई हेर्छन्। अब त्यसमा चाहिँ यतिभन्दा बढी मैले सर्वोच्च अदालतको चाहिँ त्यो स्टे अर्डरलाई
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई त काम गर्नलाई त छुट छ नि, आफ्नै क्षेत्राधिकार छ नि, कसैले हस्तक्षेप गर्न सक्दैन, मिल्दैन नि कानुन अनुसार।
मजाले छुट्छ, मिल्दैन हो, मिल्दैन, मिल्नु त्यो एकदम सेपरेसन अफ पावर त्यो हुनुपर्छ, त्यसको इन्डिपेन्डेन्स हुनुपर्छ, त्यो प्रोफेसनल हुनुपर्छ, त्यो इन्टिग्रिटीका साथ त्यो चल्नुपर्छ भन्ने त हो।
तपाईँलाई त्यस्तो लाग्दैन?
तर के हाम्रो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका के त्यसरी चल्या छ र? छैन नि त, यथार्थमा त छैन नि त है। तर हामीले चाहन्छौँ अबका दिनमा
एक्लै अर्कोलाई प्रभावित पारेको देखिन्छ?
मजाले मजाले देखिन्छ। हिजोको इतिहासमा त त्यो देखिन्छ
घटनाक्रमहरूले पुष्टि गर्नुहोस् न त, तपाईँ के के घटनाले त्यस्तो प्रभाव परेको देखिन्छ?
होइन। मैले कहिलेकाहीँ पत्र पत्रिकाहरूमा पढेको, कहिलेकाहीँ चाहिँ पहिलाका न्यायाधीशहरूको चाहिँ उसमा पनि होइन, प्रधानमन्त्रीले यसरी फोन गर्नुभएको थियो, यति प्रलोभन दिनुभएको थियो भन्ने पत्र पत्रिकामा पढेकाहरू कुराहरू आउँछ। र कहिलेकाहीँ मैले मेरो आफ्नो पिएसओ भनौँ न, हाम्रो चाहिँ सेक्युरिटी पर्सनलहरूले, सर आज त गोप्य रूपमा चाहिँ प्रधानमन्त्री र न्यायाधीशको, प्रधान न्यायाधीशको भेट भयो नि त, आज त गोप्य रूपमा चाहिँ अख्तियारका चाहिँ एउटा अख्तियारको चाहिँ प्रमुख चाहिँ के अरे बालुवाटार छिर्नु भयो नि त, यस्ता यस्ता कुराहरू चाहिँ भएका छन् है। सबैजना चाहिँ के अरे दमननाथ ढुङ्गाना जस्तो, जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कुरा गर्नुभयो, सबै दमननाथ ढुङ्गाना जस्तो हुँदैनन् होइन, सबै हुँदैनन्। त्यस कारणले यो नेपालमा यो चाहिँ छ। अब हाम्रो चाहना चाहिँ यो नहोस् नहोस्। अहिले पनि कुरा आउँदैछ नि, के अरे यो चाहिँ न्यायाधीशहरू बसेको चाहिँ क्वार्टरमा मन्त्रीहरू पनि त्यहाँ गएर चाहिँ बस्दैछन् भन्ने कुराहरू आइरहेछ नि होइन। त्यो मेरो रिक्वेस्ट तपाईँको अनुसारै त्यहाँ मन्त्रीहरू जानै हुँदैन ती क्वार्टरमा, कि न्यायाधीशहरूलाई सबलाई त्यहाँबाट अर्को ठाउँमा चाहिँ राख्नु पर्यो, कि मन्त्रीहरू आफ्नो अहिले जसरी बसेको छ, हिजो अहिले बस्न हुने अनि मन्त्री हुँदा चाहिँ बस्नु नहुने भन्ने हुन्छ र?
है। त्यस कारणले यी धेरै कुराहरू छ, धेरै छ। यो अब यसमा किन उ गर्ने, धेरै
भनेपछि व्यापक शुद्धिकरणको जरुरी छ, ड्रास्टिक चेन्ज, आमूल परिवर्तन जरुरी छ।
प्रोफाउन्ड चेन्जेस। हेर्नुहोस्, टालटुलेले यो देश हुनेवाला छैन। प्रोफाउन्ड चेन्जेसको हामीले चाहिँ अपेक्षा गरेर अनि यो देश चुनावमा बालेनमय भएको हो। बालेन्द्र शाहलाई के गरे सबैले, के गरे, एउटा चाहिँ भोट दिए, अरूलाई भोट दिए होइन, कुनै पार्टीलाई भोट दिएको होइन, यो भ्रममा नपर्नुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको होइन, कङ्ग्रेसलाई भोट दिएको होइन, माओवादीलाई भोट दिए होइन, यो भोट कसलाई दियो भने बालेन्द्र शाहलाई। यो चाहिँ अनेस्ट छ, यसले राम्रो काम गर्न सक्छ, गर्छ। 3.5 वर्षमा चाहिँ उहाँको कार्य सम्पादन मूल्याङ्कन सबभन्दा कमजोरै देखिया थियो, तैपनि एउटा अनेस्टी चाहिँ थियो उसको। त्यो अनेस्टीलाई हेरेर मान्छेले के गरे भन्दाखेरि ट्रस्ट गरे अनि बालेनमय भयो।
तर चुपचाप घन्टी छाप गरे नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत होइन, 182 सिट प्राप्त गर्नुभयो उहाँहरूले।
त्यसैले त मैले भने सुन्नुहोस् न, होइन यसमा सुन्नुहोस् न, मैले यो भन्दा मैले गाली खाउँला है। अहिलेको कन्टेक्स्टमा मैले सत्य बोल्नुपर्छ। अहिलेको कन्टेक्स्टमा के हो भने बालेन्द्रले लौरो लिएर उठ्या भए पनि अहिले एब्सोल्युट मेजोरिटी ल्याउँथ्यो, अथवा बालेन्द्र शाह काङ्ग्रेसबाट प्रधानमन्त्रीको क्यान्डिडेटमा भएर प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह काङ्ग्रेसबाट उठ्या भए पनि एब्सोल्युट मेजोरिटी आउँथ्यो, यही प्रचण्ड बहुमत आउँथ्यो, प्रचण्डजीको पार्टीबाट भयो भने आउँथ्यो, अनि देउबाजीकोबाट पनि आउँथ्यो, जुनसुकै पार्टीबाट पनि आउँथ्यो।
उहाँहरूले घन्टी ब्रान्डिङ गर्नुभयो नि त।
हजुर, घन्टीबाट।
घन्टी चुनाव चिन्ह लिएर केपी शर्मा ओली, शेरबहादुर देउबा जोसुकै उठेको भए पनि जित्नुहुन्थ्यो, जुन क्षेत्रबाट पनि भनेर चर्चा हुन्छ नि त।
त्यसैले मैले तपाईँलाई भनेको अहिलेको चुनाव भनेको कुनै पार्टी विशेषले भोट दिएको होइन। यो चुनावमा के हो भने बालेनमा एउटा अनेस्टी छ। एकताल यो धेरै डिसअनेस्टहरूलाई हामीले भोट दियौँ, बेमानहरूलाई भोट दियौँ, लुटेराहरूलाई भोट दियौँ। यसपालि बालेन्द्र शाहसँग अनेस्टी छ, यसलाई भोट दिउँ भनेर बालेन्द्र शाहलाई भोट दिएको हो।
अब की बार बालेन सरकारको नारालाई साकार गर्नको लागि त्यो भोट प्राप्त भएको हो।
शाह त्यति त्यति तपाईँलाई भनौँ त्यति हो, अरू यो कसैले नभने हुन्छ है। बालेन्द्र शाह यदि लौरो लिएर उठेको भए एउटा छुट्टै पार्टीमा, लौरोको पार्टी, पहिला त लौरोबाट लड्नु भएको थियो नि, त्यो लडाइ भए पनि उहाँले एब्सोल्युट, म 182 सिट त भन्दैन, तर चाहिँ एब्सोल्युट मेजोरिटी ल्याएर सरकार बनाउनुहुन्थ्यो। यो चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको त्याग, त्यसपछि सङ्गठन निर्माण, त्यसपछि उहाँहरूको कुशलताले काम गर्यो भन्छन् नि।
यो गलत हो। यो मैले भन्दा यो गलत हो, यो बिल्कुलै गलत हो। मैले फेरि रिपिट गर्छु, यो कसैको कुशलता केही होइन। अहिले नेपाली नागरिकहरूले एउटा चाहिँ आशा, कता कता भन्छ नि, एउटा आशाको केन्द्र बालेन्द्र शाहलाई देखेरै अनि के चाहिँ भोट हाले हो। तपाईँले त धेरै ठाउँमा घुम्नुभयो होला नि त, त्यहाँका जनताहरूले तपाईँको सांसद अहिले पनि सोध्नुहोस् को हो भने चाहिँ कसैलाई थाहा छैन। मैले कसलाई भोट हाले भनेर सोध्नु भने मैले बालेन्द्र शाहलाई भोट हाले भन्छन्। त्यस कारण भन्छन् घन्टीमा को थियो?
मैले घन्टीमा भोट हाले भन्छन्।
बालेन्द्र शाह थियो। त्यस कारण अहिले चाहिँ क्रेडिट चाहिँ के हुन्छ भन्दाखेरि कसैले नलिए हुन्छ क्रेडिट। क्रेडिट कसलाई छ भने सबै क्रेडिट बालेन्द्र शाहलाई जान्छ।
रवि लामिछानेको त्यागलाई चाहिँ स्यालुट गर्न मन लाग्दैन तपाईँलाई?
कसैले त्याग, उहाँले बाध्य भएर त्याग गरे हो। अब हेर्नुहोस्,
उहाँ सभापति, पार्टी सभापतिले अर्को व्यक्तिलाई पार्टीमा भित्र्याएर वरिष्ठ नेता बनाएर प्रधानमन्त्री बनाउनु भयो नि त।
बाध्य होइन, यदि त्यो उहाँले बाध्य त्यो नभएको भए है, बाध्यता नभएको भए उहाँले गर्नुहुन्थ्यो, वा बाध्य भएर गरे हो। यो उहाँको पनि केही स्वार्थ लुकेको होला।
उहाँलाई त्यस्तो बाध्यता के आइपर्यो?
यसलाई यो त्याग भन्नु मिल्दैन, यसलाई यो त्याग भन्न मिल्दैन, यो त्याग होइन, यो कुनै पनि हालतमा त्याग होइन।
तपाईँ जस्टिफाई गर्नुहोस् न।
यसलाई त्याग भन्नु मिल्दैन। हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, बालेन्द्रजीको अबभन्दा सबभन्दा ठुलो च्यालेन्ज, सबभन्दा ठुलो खतरा उहाँलाई कसबाट हुन्छ भन्दाखेरि रवि लामिछानेजीबाट हुन्छ। यो हेरिराख्नु होला।
उहाँले त किस्तीमा लगेर प्रधानमन्त्रीको पद दिनुभयो होइन र बालेन्द्र शाहलाई के बाध्यता आइपर्यो भन्नुहोस् न।
दिनुभयो, यो त बाध्यता हो, बाध्यता।
आज जनता जान्न चाहन्छन्मा खुलासा गर्नुहोस्।
किनभने उहाँलाई नल्याएको भए उहाँहरूको हालत पनि पत्ला हुन्थ्यो। उहाँलाई नल्याएर बालेन्द्र शाह छुट्टै पार्टी उठाएको भए अहिले कङ्ग्रेस, एमाले, रासोपाको हालत उस्तै उस्तै हुन्थ्यो। त्यो बाध्यताले गर्दा बालेन्द्र शाहलाई ल्याएको हो। यसमा चाहिँ कोही चाहिँ कन्फ्युजन नभए हुन्छ, कसै कन्फ्युजन नभए हुन्छ। यदि बालेन्द्र शाहलाई नल्याएको भए उहाँको पार्टीका राम्रा राम्रा मान्छेहरू पनि सबै के हुन्थे बालेन्द्र शाहमै जान्थे। यो चाहिँ निश्चित हो।
आजको दिनमा बालेन्द्र शाहलाई सबैभन्दा बढी च्यालेन्ज रवि लामिछानेबाट छ भन्नुभयो नि, कसरी पुष्टि गर्नुहोस्।
आफ्नै पार्टी छ 100%। कसरी छ भन्दाखेरि उहाँले, तपाईँ कतिले अध्ययन गर्नु भएको छ कि छैन, यसपालिको क्याबिनेटमा सबै केही बालेन्द्र शाहकै हाबी भयो। यो क्याबिनेटमा रविजीले आफ्ना मान्छेहरू कोही न कोही आफ्नो कोर हुन्छ नि, यस म्यान हुन्छ, यस वुमनहरूलाई राख्न खोज्नु भएको थियो, बालेन्द्र शाहले राख्नु भएन। उहाँहरूको संवाद पनि राम्रो भएको छैन, संवाद पनि राम्रो भएको छैन, कम्युनिकेसन पनि राम्रो भएको छैन। तपाईँहरूलाई एउटा कुरा याद छ कि छैन, एउटा फोटो आयो, चारजनाको फोटो आयो, एकताल बालेन्द्रजीको आयो, रविजीको आयो, वाग्लेजीको आयो, अनि वाग्लेजीको आयो, यो आयो।
डाक्टर स्वर्णिम वाग्ले अनि डोल प्रसाद अर्याल, डिपी अर्याल,
बालेन्द्रजी कहाँ जानु भएन?
राष्ट्रिय स्वतन्त्र पार्टीका चार हस्ती।
बालेन्द्रजीको कहाँ, उहाँहरूको एउटा चाहिँ ओरिएन्टेसन कोर्समा पनि कि एउटा होटेलमा, ट्युलिप हो कता होटेलमा बालेन्द्रजी जानु भएन। बालेन्द्रजी मात्र जानु भएन, उहाँको एउटा टिमै गएन त्यहाँ। टिमै नगएपछि त्यसले के हो, एउटा मेसेज नराम्रो दिने भयो। भएपछि उहाँहरू खोज्दै कहाँ छन् त बालेन्द्र शाह, हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री भनिसकेको छ, त्यही प्रधानमन्त्रीको चाहिँ उहाँलाई राखेर नेक्स्ट प्राइम मिनिस्टर भनेर भोट आएको छ।
भनेपछि त्यो प्रशिक्षण कार्यक्रम बालेन्द्र शाह पक्षले बहिष्कारै गरेको थियो त?
होइन, त्यो म भन्दिनँ, त्यहाँ करिब करिब मलाई लाग्छ होइन, त्यो
तपाईलाई त सबै कुरा थाहा छ नि त। तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्थ्यो, विगतमा सांसद पदको, प्रतिनिधि सभा पदको उम्मेद्वार हुनुहुन्थ्यो।
नेता होइन थिएँ। मैले मेरो आफ्नो इन्फर्मेसन अनुसार त्यो बेलामा बालेन्द्र शाह त्यहाँ नजानु उहाँलाई चित्त बुझेकै छैन, बुझेको थिएन। अब के के हो मलाई थाहा भएन। र जुन मैले चारजनाको फोटो आयो नि, त्यो फोटो के कसरी आयो भन्दाखेरि यसले मेसेज राम्रो दिँदैन, त्यस कारणले हामी चारैजना बसेर, उहाँहरूको नेताहरू चारैजना बसेर फोटो खिचेर चाहिँ आम नागरिकहरूलाई दिनुपर्छ भनेर खोज्दै खोज्दै उहाँहरू जानुभयो। खोज्दै खोज्दै उहाँले एउटा चाहिँ होटेलको एउटा स्विट रुममा फेला पार्नुभयो र त्यो फोटो खिच्नुभयो। र अर्को एउटा कुरा किन यो च्यालेन्ज हुन्छ भने सबभन्दा ठुलो बालेन्द्रलाई ठुलो च्यालेन्ज रविजी मैले भनिन् किन हुन्छ भन्दाखेरि तपाईँहरूले ओथ टेकिङ शिरोमणिमा राष्ट्रपति भवनमा जसले चाहिँ यो चाहिँ नन भर्बल कम्युनिकेसन बुझ्छ, जसले बडी ल्याङ्ग्वेज बुझ्छ, त्यो बेलामा रविजी र त्यो अर्को चाहिँ के अरे अर्को हुनुहुन्थ्यो नि रविजी र पहिला श्रम मन्त्री नै हुनुभएको थियो नि डिपी अर्यालजीको अनुहार देख्नु भएको छ, हेर्नु भएको छ, स्टडी गर्नु भएको छ।
डिपी अर्याल,
यो बडी ल्याङ्ग्वेजमा अध्ययन भएको, बडी ल्याङ्ग्वेज बुझ्ने मान्छेहरूले त्यसैबाट थाहा हुन्छ उहाँहरू खुसी हुनुहुन्न भन्ने थाहा हुन्छ।
उहाँहरू प्रफुल्लित मुद्रामा हुनुहुन्थ्यो।
तपाईँलाई त्यस्तो लाग्यो होइन?
आफ्नो पार्टीका नेतालाई प्रधानमन्त्री बनाउँदाखेरि
नो नो, म बडी ल्याङ्ग्वेज बुझ्दछु, म नन भर्बल कम्युनिकेसन बुझ्दछु, सिपाही भएको पुलिस भएको नाताले त्यसमा मैले अलिकति अध्ययन गरेको छु। छैन, उहाँहरू खुसी हुनुहुन्न। मैले फेरि भन्छु, सबभन्दा ठुलो थ्रेट भनेको नहोस् 5,
उहाँहरूको पावर सेयरिङमा मनमुटाव भएको हो, शक्ति बाँडफाँडमा।
मलाई त्यस्तो लाग्दछ, मलाई सक्दै लाग्दछ। मलाई के लाग्दैछ भने हाम्रो चाहिँ डिबी अर्याललाई उहाँहरूले गृहमन्त्री बनाउन खोज्नु भएको थियो, बोहराजीलाई चाहिँ यो के अरे श्रम मन्त्री भन्दा पनि यतापट्टिको के मन्त्री है, मन्त्री सञ्चार मन्त्री होइन, यो चाहिँ यो ठेकदार सेकदारहरूलाई चाहिँ बाटो बाटो निर्माण ठुलो भौतिक पूर्वाधार मन्त्री बनाउने भन्ने उहाँहरूको सोच थियो।
श्रम मन्त्री, सञ्चार मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय।
बालेन्द्रले कुनै पनि हालतमा मान्नु भएन है, बाहिर आएको छैन, यो बाहिर आएको छैन, जो भित्र बुझ्नेलाई यो थाहा छ।
बालेन्द्र शाहले आफ्नै पक्षका सांसदहरू सुदन गुरुङलाई गृहमन्त्री बनाउनु भयो, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री इन्जिनियर सुनिल लम्साललाई बनाउनु भयो।
सब जोसँग आफ्नो एक्ज्याक्टली यो स्वाभाविक पनि हो, जोसँग आफ्नो कन्फिडेन्स हुन्छ, किनभने उहाँकै नामले चाहिँ त्यत्रो चाहिँ भोट आएको छ, उहाँलाई प्रधानमन्त्री बनाउनेपछि उहाँलाई इन्टरफेयर गर्नै हुँदैन। रविजी त अब 5 वर्ष सङ्गठन विस्तारमा, पार्टी विस्तारमा लाग्नु पर्दछ, सबै उहाँलाई इन्डिपेन्डेन्टली उहाँलाई काम गर्ने मौका दिनुपर्दछ पार्टीले।
राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तारमा, निर्माणमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरू पनि मन्त्री भएको छन् नि। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ, शिशिर खनाल परराष्ट्र मन्त्री हुनुहुन्छ, सोभिता गौतम कानुन मन्त्री, प्रतिभा रावल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ नि।
त्यो भेरी गुड।
तपाईँले देख्नु भएको छैन कति समावेशी मन्त्रीमण्डल छ?
उहाँहरू हेर्नुहोस्, उहाँहरू डिजर्भिङ पनि हुनुहुन्थ्यो। वाग्लेजी अहिले उहाँको अनडिस्प्युटेड अर्थमन्त्रीको लागि अरू कोही पनि क्यान्डिडेटै थिएन, उहाँ अनडिस्प्युटेड हो, उहाँ खुबी पनि छ र उहाँको एउटा कमिटमेन्ट पनि आइसकेको छ। उहाँले एउटा भन्नुभएको छ जसलाई हामी स्याल्युट गर्न चाहन्छौँ, राम्रो कुरालाई हामी स्याल्युट गर्न चाहन्छौँ। घुस खाने घुस दिने काम चाहिँ गर्दै नगर्नुहोस् भन्नुभएको छ। एउटा आशाको किरण उहाँको छ।
त्यस्तै उहाँले पहिलो दिन नै राजस्व अनुसन्धान विभागलाई खारेज गर्ने भन्नुभयो।
खारेज गरिदिनु भएको थियो। राजस्व अनुसन्धान विभाग कस्तो थियो, कस्तो विभाग थियो भने हामीलाई थाहा छँदैछ नि। त्यस कारणले अर्को एउटा सुनिल, इन्जिनियर सुनिल भन्नेले पनि त्यो चाहिँ बाटो त्यो ऊ छ नि भौतिक योजना मन्त्री उसमा आउँदाखेरि ठेकदारहरूलाई पनि चकित बनाइदिनु भएको छ, घुस बुझाउन नआउनुहोस् भन्नुभएको छ। This is very positive, यो असाध्यै राम्रो हो।
अहिलेसम्म उहाँहरूको मनमुटाव, चिसोपन अनि वैमनस्यता त बाहिर आएको छैन नि त।
आ छैन, तर हेर्नुहोस्
तपाईँले आज प्रश्न भन्नुभयो जनता जान्न चाहन्छन्मा, के आधारमा भन्नुभयो प्रमाणित गर्नुहोस् रमेश खरेलजी।
होइन, प्रमाणित समयले आफै प्रमाणित हुन्छ, हेरिराख्नु होला। यो मान्छेले एक्सप्रेस गर्दैन, तर तपाईँले मलाई जनता जनार्दनको हिसाबले बोलाउनु भएको छ। मेरो धर्म सत्य कुरा बोलिदिने हो। म पपुल्यारिटीको लागि म बोल्दिनँ, म सत्यको लागि बोल्दछु।
तपाईँलाई आजको दिनमा पनि रवि लामिछाने र बालेन्द्र शाहको एकतामा शङ्का छ, यो टिकाउ हुन सक्दैन, संशय, आशंका, सन्देह गर्नुपर्ने ठाउँहरू धेरै छन्।
हजुर, मलाई यो मलाई मात्र होइन, यो धेरैलाई शङ्का छ, म मात्र होइन। यो त्यो पर्सनालिटी ठ्याक्क फरक फरक पर्सनालिटीहरू छ, फरक फरक पर्सनालिटीहरू छ। त्यस कारणले यो मलाई मात्र होइन, यो लाखौँ करोडौँ मान्छेलाई यो के छ, यो छ। तर हाम्रो प्रार्थना सुन्नुहोस्,
त्यसो भए बालेन सरकारको आयुमा कतै केही प्रश्न छ?
होइन, हुँदैन, हुँदैन, छैन। बालेन शाह सरकार यो क्याबिनेट राम्रो काम गरोस्, 5 वर्ष जाओस्, 5 वर्ष चाहिएको छ हामीलाई, स्ट्याबिलिटी चाहिएको छ। कसैले त्यो चाहिँ बालेन सरकारकोमा भनौँ राम्रो काम गरेकोमा सबैले सपोर्ट गर्नुपर्दछ, कङ्ग्रेसले गर्नुपर्दछ, एमाले गर्नुपर्छ, सबैले गर्नुपर्दछ। गलत भयो भने तपाईँ हामी जस्तो मान्छेले औँला ठडाउनु पर्दछ।
अहिले त प्रतिपक्ष त कमजोर छ, 182 सिट त एउटै दलको छ।
हाम्रो त्यो 182ले
यही सिस्टम अनुसार, यही निर्वाचन प्रणाली अनुसार, यही संविधान अनुसार कसैको पनि स्पष्ट बहुमत आउँदैन। 2/3 त परको कुरा, फेरि भन्ने भनेको हङ पार्लियामेन्ट नै हो भनेका थिए, तर जनताले झापड हानिदिए तिनीहरूलाई।
त्यसैले झापड हान्दे हान्दे ठिक गरे जनताले, बहुत ठिक गरे। किनभने पहिले बालेन्द्र शाहको मैले अहिले सुरुमा भनेको थिएँ, अनेस्टीको कारणले गर्दाखेरि बालेन्द्र शाहलाई भोट दिए, बालेन्द्र शाहको टिमलाई भोट दिए, बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ भनेर भोट दिए। त्यस कारणले उसलाई 5 वर्ष सबैले सपोर्ट गर्नुपर्दछ, उसको राम्रो कामको सपोर्ट गर्नुपर्दछ। र जुन अहिले कहिलेकाहीँ गलत भएको छ नि, गलत
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अप्ठ्यारोमा पार्न सक्छ बालेन्द्र शाहलाई?
मलाई नहोस्, उहाँले अप्ठ्यारोमा, जसले अप्ठ्यारोमा पार्यो, राम्रो काम गर्दा गर्दै अप्ठ्यारोमा पार्यो भने त्यो सिद्धियो अहिलेलाई, त्यसलाई जनताले धिक्कार छन्। त्यस कारणले त्यो पनि गर्न आँट नगर्लान्। तर खालि मेरो एउटा भनाइ के भने सबैले, कर्मचारीले, अरू पार्टीहरूले, आफूभित्रको इन्ट्रा पार्टीका मान्छेहरूले पनि के गर्नु पर्यो, उनलाई सपोर्ट गर्नु पर्यो। र किनभने सबभन्दा ठुलो थ्रेट हाम्रो इतिहास हामीले केलाउने हो भने, एब्सोल्युट 46 सालदेखिको इतिहास केलाउने हो भने सबभन्दा ठुलो थ्रेटै के हुन्छ, आफ्नै पार्टी, इन्ट्रा पार्टी हुन्छ, इन्टर पार्टी हुँदैन, इन्ट्रा पार्टी हुन्छ। हामीले देख्यौँ नि, नेपाली काङ्ग्रेसले पनि बेला बेलामा एब्सोल्युट मेजोरिटी ल्याएको थियो, कि गिरिजा प्रसाद र किशनजीको देखिहाल्यो, गिरिजाको खुराफाती देखिहाल्यो किशनजीप्रति गरेको। त्यस कारणले यही नेपाल हो। अहिले पनि, अहिले बालेन्द्र शाहलाई पनि
त्यो त 74 सालमै देखियो, कम्युनिस्ट पार्टीहरूको केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको।
देखिहाल्यो, ओली र चाहिँ पुष्पकमल दाहालको देखिहाल्यो है। त्यस कारणले यो चाहिँ यो हुन सक्छ भनेर मैले सजग मात्र गराएको हो। यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीका अरू साथीहरू छन्, ल मेकर्सहरू,
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्छ यो बिचमा?
अब जसले यो राम्रो काम गर्दा गर्दै चाहिँ जसले चाहिँ हलो अड्काउन खोज्यो त्यो चाहिँ खेर गयो, खेर गयो। त्यस कारणले उनीहरूले चाहिँ मलाई लाग्छ यो 5 वर्ष यो हलो अड्काउने काम कसैले पनि गर्दैनन् होला। र बालेन्द्र शाहलाई आनन्दसित उसको टिमलाई सहयोग गर्ने, गलत ट्र्याकमा गयो भने
तर नेपालमा त फेरि हलो अड्काउने, गोरु पड्काउने चलन छ नि त।
त्यसैले मैले भने नगरौँ, अब धेरै गरिसक्यौँ हामीले धेरै धोका पनि खाइसक्यौँ। त्यस कारणले हलो अड्काउने उ गर्ने केही काम नगरौँ। यसमा चाहिँ मैले भने इन्ट्रा पार्टी, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि पुरै सहयोग गरौँ, कङ्ग्रेसका साथीहरूले पनि पुरै सहयोग गरौँ, एमालेको साथीहरूले पनि पुरै सहयोग गरौँ। राम्रोलाई राम्रो भनौँ न, गलतलाई गलत भनौँ न।
है। त्यस कारणले बालेन्द्र शाहजीलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि अलि कम्युनिकेसन चाहिँ गर्नुहोला, इन्टरेक्सन चाहिँ गर्नुहोला। यहाँ राम्रा राम्रा मान्छेहरू छन् यो देशमा, सबै कर्मचारीमा पनि छन्, आर्मीमा पनि छन्, पुलिसमा पनि छन्, उनीहरूसँग इन्टरेक्सन गर्नुहोला, उनीहरूको कुरा सुन्नुहोला र हतार नगर्नुहोस्। सबैलाई यो कानुनको दायरामा त हेर्नुहोस्, अहिले उहाँले त्यो फाइल खोल्ने हो भने यो जेलले अट्दैन, अर्को जेल बनाउनुपर्छ। ऋषिजी, यति
उहाँहरूले भनिसक्नुभयो त 2046 पछिका भ्रष्टाचारका फाइलहरू सबै पल्टाउने, कसैलाई नछोड्ने, चाहे ठुला माछा हुन् चाहे झिङ्गे माछा हुन्।
उहाँ नछोड्ने, भेरी गुड। त्यसैले बालेन्द्रजीले सबभन्दा पहिला के गर्नुपर्छ, आम नागरिकको विश्वास जित्नको लागि आफ्नो पार्टीभित्र भएका दागीहरूलाई नै कारवाही सुरु गर्नुपर्छ। आफ्ना पार्टीभित्र पनि दागीहरू छन् नि। अहिले चुनावमा पनि बरु नेपाली काङ्ग्रेसले पैसा नलिकन चाहिँ टिकट बाँड्यो,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र को को दागी छन् त?
अब होला त्यो, त्यसैले उहाँले इन्भेस्टिगेट गर्नुपर्छ होइन।
तपाईँ भन्नुहोस् न, तपाईँ आफू पनि अघि भन्नुभयो नि अनुसन्धान गर्न, फेस रिडिङ गर्न म एकदम पोख्त छु भन्नुभयो नि, भन्नुहोस् न आज।
दागीहरू त सुन्नुहोस्, अनुसन्धान गर्नुपर्छ एकदम। होइन होइन, त्यहाँ पनि दागी छन्, त्यहाँ पनि छन्, त्यहाँ पनि अस्तिको चुनावमा पनि पैसाको व्यापक चलखेल भएको छ, पैसा लिएर टिकट बेचिएको छ। हिजोको दिनमा आर्जु म्यामलाई जुन पैसा बुझाउँथ्यो नि, उहाँले दोकान थाप्नुहुन्थ्यो नि, त्यो कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो कुराहरू बाहिर आएको छ। यी सबै कुराहरू व्यापक भएको छ।
पैसाको स्क्याम व्यापक भएको छ
यी सबै कुराहरूलाई उहाँले होइन, मैले होइन, पत्र पत्रिकामा आएका कुराहरूले है देखिएको छ, त्यो क्लियर त गर्नु पर्यो नि आम नागरिकहरूलाई।
तपाईँको भनाइअनुसार।
र जसले पैसा दिनुभएको छ, जो पैसा दिएर पनि बालेनको नामले चुनाव जित्नु भएको छ, उहाँको ब्याकग्राउन्ड पनि हेरिएन, केही पनि हेरेन, उनीहरूले पनि यो देशको लागि, उनीहरूले पनि हो मैले टिकटको लागि यति पैसा दिएँ भनेर उहाँले नि भन्नुपर्छ। यदि देशको लागि तपाईँ यो देशको सन्तान हो भने, नेपाल आमाको सन्तान हो भने, नेपाल आमाको भविष्यको लागि तपाईँले हिजो पैसा दिएर त तपाईँ सांसद हुनुभयो, बालेनको अनुहारले चाहिँ चुनाव जित्नुभयो, अब तपाईँले भन्नुपर्छ मैले फलानुलाई यति पैसा दिएर सांसद भएको हो है भनेर एटलिस्ट हामीलाई नभने पनि बालेन्द्रलाई चाहिँ भनिदिनुहोस्।
अब तपाईँलाई जनताले के भन्छन् थाहा छ?
हजुर हजुर,
कमसेकम काम गर्न त देऊ, हनीमुन पिरियड त कुर, अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फुटाएर शासन गर्न खोज्ने विगतको परम्परालाई उक्साउने काम किन गरेको रमेश खरेल?
होइन, रमेश खरेलले त्यो गरेकै छैन। रमेश खरेल पशुपतिनाथसँग भगवान्सँग प्रार्थना गर्दछ बालेन्द्र शाह अर्को 5 वर्ष प्रधानमन्त्री होस्, यो फुटाउने कामै गरेको छैन। बालेन्द्र शाह यही स्पिरिट, त्यो अनेस्टीमा कम्प्रोमाइज उसले नगरोस्,
तपाईँले विग्रह ल्याउने मनस्थितिका साथ बोल्नु भएको होइन।
कुनै पनि हालतमा होइन, सुधार्नको लागि, उहाँलाई अलर्ट गर्नको लागि, यो देशमा स्टेबिलिटीको ल्याउनको लागि, यो देशमा सुशासन ल्याउनको लागि, कानुनी राज्य स्थापनाको लागि म क्रिटिकल्ली बोलेको हो।
उहाँहरूलाई कमसेकम काम त गर्न दिनुहोस्, पहिला वेट एन्ड सी, पर्ख र हेरको रणनीति त अपनाउनुहोस्।
त्यसैले त तपाईँले कति छैन होइन, मैले विरोधै गरेको छैन उहाँलाई।
अहिले नैदेखि आलोचना विरोध गर्ने,
म फेरि भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथ दिन्छौँ। मैले विरोध गरेँ त? उहाँले जुन एउटा कमिटमेन्ट देखाउनु भएको छ, जुन एउटा कन्फिडेन्स देखाउनु भएको छ, यो स्वागतयोग्य छ। तर नागरिकको हिसाबले मैले अलर्ट त गराउनु पर्यो नि। भोलिको च्यालेन्जेसहरू ब्याक नहुनुहोस्।
गो हेड ब्याक नहुनुहोस् भन्नुहुन्छ। त्यसमा तपाईँ
तपाईँलाई फाइलहरू यति छन् कि यो अहिलेको भनौँ न, जस्तै कङ्ग्रेसका हिजोका बदमासहरू, एमालेका बदमासहरू जति छन् सबै जेलमा जान्छन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन थालिसक्यो, अनुसन्धान थालिसक्यो। 3 जना पूर्व प्रधानमन्त्रीहरूलाई सम्पत्ति शुद्धिकरणमा के गर्न सकिन्छ फाइल पल्टाउँदै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ उहाँहरू।
Very good, very good.
अनि पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परिसक्नुभयो।
यहाँ होइन हजारजना,
घरमा भेटिएको पैसा डलरको विषयलाई लिएर
हेर्नुहोस्, यहाँ त्यति मात्र होइन, यहाँ हजारजना मान्छे जान्छन्। सम्पत्ति शुद्धिकरण गर्ने हो भने यहाँ धेरै मान्छे जान्छन्, धेरै मान्छे कारवाहीको उसमा आउँछ। त्यसैले उहाँहरूलाई तपाईँले सिआइबीको कुरा गर्नुभयो, सिआइबीलाई अझ सशक्त बनाउनुहोस्। सुदन गुरुङजी गृहमन्त्रीजी अझ सशक्त बनाउनुहोस्। त्यहाँ चाहिँ हिजोका एक्सपर्टहरू छन् नि, त्यहाँ काम गरेर रिटायर्ड भएका एक्सपर्टहरूलाई पनि बोलाउनुहोस्, वेल इक्विप्ड गर्नुहोस्, त्यसैलाई कन्सन्ट्रेट गराउनुहोस्। नेपाल प्रहरीको सबभन्दा ठुलो जिम्मेवारी अपराध अनुसन्धान हो, हिजोका बदमासी हो। अझ यो अख्तियारमा चाहिँ उ गर्नुहोस्, अख्तियारको अहिलेको टिमले काम गर्न सक्दैन।
उनीहरूले गर्दैन। त्यहाँ पनि दागी छन्, अख्तियारमा पनि उसमा आएका छन्, सबैमा आएका छन्। एकदम बोल्ड डिसिजन गरेर के गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। अब म नेगेटिभ भएँ त म भन्दैछु बालेन्द्रजी, तपाईँ 5 वर्ष प्रधानमन्त्री तपाईँ नै हुनुपर्छ, तर ट्र्याकभन्दा बाहिर जान पाउनु हुँदैन। यो मन्त्रीमण्डल ट्र्याकभन्दा बाहिर जान पाउनु हुँदैन। तपाईँले गरेको कामको लागि हामीले स्याल्युट गरिसकेका छौँ, हामी घुस पनि खाँदैनौँ, तपाईँलाई घुस खान दिन्नौँ भन्नुभएको छ, त्यसलाई स्याल्युट गरौँ, हामीले स्वागत गरेको छौँ। के म नेगेटिभ भएँ? यो देश सुध्रिएको म हेर्न चाहन्न। यो सुशासन कुशासनको एउटा सबभन्दा ठुलो भिक्टिममध्ये, हजारौँ भिक्टिममध्ये म पनि हुँ। म के यो सुशासन चाहन्न? त्यस कारणले त्यसैले म भन्दैछु,
उहाँहरूको चाहना त्यही छ, सुशासन कायम गर्ने, भ्रष्टाचारीलाई जेल हाल्ने।
बुद्धि पुऱ्याउनुहोस्, सतर्क हुनुहोस्, अगाडि बढ्नुहोस्।
अनि कतिवटा गीत निकाल्नु भएको थियो उहाँले विगतमा, म नेपाल हाँसेको हेर्न चाहन्छु, गरिबको चमेली बोलिदिने कोही छैन भन्नुहुन्थ्यो। अब उहाँ काम गर्ने ठाउँमा पुगेर काम गर्दै हुनुहुन्छ।
भेरी गुड, Very good. त्यसैले तपाईँ हामीले सपोर्ट गर्नुपर्दछ, हामीले अलर्ट पनि गर्नुपर्दछ, सपोर्ट गर्नुपर्दछ। ट्र्याकभन्दा बाहिर गयो भने ए खबरदार बालेन्द्रजी, तपाईँ ट्र्याकभन्दा बाहिर गर्नुभयो, खबरदार बालेन्द्रजी तपाईँ बायस्ड हुनुभयो, खबरदार बालेन्द्रजी तपाईँ चाहिँ कसैलाई नछोड्नुहोस्, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने भनेको कुरा के गलत हुन्छ? के यो विरोधी हो? के उहाँहरूलाई डिस्करेज गरेको हो? मेरो काम उहाँलाई इन्करेज गर्ने हो, उहाँलाई सपोर्ट गर्ने हो। र म बाँचिन्जेलसम्म सुशासनको लागि सत्य बोल्न म पछि हट्दिनँ।
त्यो त बालेन्द्र सरकारले बोल्न त दिइहाल्छ। विगतमा उहाँहरूले गीतै निकाल्नु भएको थियो, मलाई बोल्न दे सरकार, अपराधी होइन मन खोल्न दे सरकार भन्नुभएको थियो।
ब्युटिफुल,
त्यो त उहाँहरूले अब पुष्टि गरेर देखाउँदै हुनुहुन्छ, काम गर्ने।
धन्यवाद छ, देखाइदिनुहोस्। तपाईँले यो पुष्टि गरेर देखाइदिनुहोस् बालेन्द्रजी, तपाईँ राम्रो काम गरेर देखाइदिनुहोस्, तपाईँलाई 2-3 करोड नेपालीले आशिष दिन्छन्, आशिष दिन्छन्। हेर्नुहोस्, आज एउटा पोजिटिभ कुरा के आयो थाहा छ? यो चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालकोले के गर्यो भने बालेन्द्रजीहरू अहिले राइट ट्र्याकमा हुनुहुन्छ भनेर आयो, सुशासनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नुको लागि। त्यो that is very positive, त्यो पोजिटिभ हो। त्यस कारणले हाम्रो काम चाहिँ के त भन्दाखेरि तपाईँ हाम्रो काम उसलाई चाहिँ ट्र्याकभन्दा बाहिर नलाने, अगाडि बढ्नुहोस् भनेर हामीले हौसला दिने र आफूले जानेको कुरा दिने।
रमेश खरेललाई राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेपछि पश्चाताप लाग्छ?
कहिले नि लाग्दैन। रमेश खरेलले
चुनावमा उल्लेखनीय मत हासिल गरिसकेपछि अहिले बेकार छोडिएछ, बर्बादै भएछु म भनेर एकान्तमा बसेर कतै घोत्लिनुहुन्छ?
नो नो रविजी सुन्नुहोस् न, कहिले पनि खोज्दिनँ। मलाई खुसी लागेको छ। मैले एउटा यस्तो निर्णय गरेँ कि रवि लामिछानेजीलाई चाहिँ सहकारीमा अनुसन्धान भइरहेको थियो। मैले के भने, अनि उहाँ दोस्रो पटक सरकारमा जानुभयो। मैले रविजीलाई म भाइ भन्छु, अहिले पनि भेट्दाखेरि भाइ भन्छु, रवि भाइ सरकारमा जानुहुन्न, पहिला आफ्नो सहकारीबाट तपाईँ उन्मुक्ति पाउनुपर्छ, क्लियर हुनुपर्छ, अनि मात्र तपाईँ सरकारमा जानुहोस्। हुन्छ दाई भन्नुहुन्थ्यो उहाँले, म सरकारमा जानु, दोस्रो पटक कुरा है यो, हुन्छ दाई भन्नुहुन्थ्यो। पछि 3-4 दिनपछि त गृहमन्त्री फेरि उपप्रधान त गृहमन्त्री हुनुभयो। अनि मैले कसैलाई सल्लाह नगरिकन अनि मैले एउटा इन्टरभ्यूमा भने, यो गलत भयो रविजी, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, तपाईँप्रति अनुसन्धान भइरहेको छ, तपाईँ आफै गृहमन्त्री हुनुहुन्छ कि तपाईँ नभएर कसैलाई पठाए पनि हुन्थ्यो, फेरि तपाईँ खल्तीबाट आफै निर्णय गर्नुहुन्छ, तपाईँ कहाँ त्यहाँ सल्लाह गर्नु त पर्यो नि। यस्ता कुरामा रमेश खरेलले कम्प्रोमाइज गर्दैन, यस्ता कुरामा जे भए पनि चुप लाग्दैन रमेश खरेल। त्यस कारणले
त्यति बेला उहाँहरूको भनाइअनुसार स्वार्थको सिद्धान्त बाजिएको थिएन, राजनीतिक प्रतिशोध साधिएको थियो।
कसरी थिएन, नो नो, होइन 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 होइन, त्यो गृहमन्त्री हुँदाखेरि कसरी राजनीतिक प्रतिशोध हुन्छ? अब अहिले अदालतमा चाहिँ ऊ छ होइन, अदालतमा चाहिँ विचाराधीन छ, त्यसमा मैले बोल्नु हुँदैन यो।
त्यो त यसअघिको सरकारले अनि महान्यायाधिवक्ता कार्यालयले उहाँलाई क्लिन चिट दिनको लागि के कति प्रक्रिया अपनाए हेर्नुहोस् न।
त्यसैले
राजनीतिक प्रतिशोध नभएको भए त्यस्तो डिसिजन गर्थ्यो होला?
नो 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 होइन, हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्,
त्यति आलोचित भएर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दालाई ब्याक गराउनको लागि के कति भूमिका खेल्यो जगजाहेर छैन।
म बोलौँ, त्यो बेलाको कङ्ग्रेस सरकारले के गर्यो भने अथवा एमालेको सरकारले बदमासी के गर्यो भने त्यही प्रकृतिको मान्छेलाई, आफ्ना मान्छेलाई चाहिँ उन्मुक्ति दियो रविलाई चाहिँ के गर्यो, कारवाही गर्यो, कारवाहीको घेरामा लायो। त्यो गलत थियो। त्यही बुझ्ने मान्छेले, किनभने नेपाली नागरिकले रविको गल्ती छ भने रविलाई पनि कारवाही हुनुपर्छ, कङ्ग्रेसको छ भने कङ्ग्रेसकोलाई पनि कारवाही हुनुपर्छ, चयनमुखी अनुसन्धान हुनु हुँदैन भनेर विरोध गरेको हो। त्यो बेलामा भएको हो, त्यो गलत गर्यो। त्यही गलत गरेर त अहिले चाहिँ कङ्ग्रेस र एमाले चाहिँ लोपुवा जनताले लोपुवा खुवाए नि। यसको अर्थ रविजीले चाहिँ क्लिन चिट पाएको होइन। रविजीप्रति के त भने अरूप्रति पनि त्यसरी नै जानु, खरो हिसाबमा जानु पर्थ्यो। कङ्ग्रेसप्रतिका कङ्ग्रेसको मान्छेले बदमासी गरेको पनि खरोमा जानु, खरो उत्रिनु पर्थ्यो। एमाले गरे पनि खरो उत्रिनु पर्थ्यो। त्यो भएन। त्यसैमा मात्र हाम्रो गुनासो हो, त्यसैमा मात्र गुनासो।
रवि लामिछानेलाई मध्यरातमा बेडरुमबाट उठाउनु, 6वटा जिल्लामा चहार्नु गल्ती कमजोरी भएकै थियो तत्कालीन सरकारबाट।
राति चाहिँ होइन, गल्ती
अनि अन्तिम इच्छा सोधियो समेत भने,
सुन्नुहोस्, गल्ती भएको थिएन। गल्ती फेरि भन्छु के भएको थियो भने कङ्ग्रेसको मान्छेलाई चाहिँ कारवाही नहुने, एमालेकोलाई चाहिँ कारवाही हुने, खालि रवि लामिछानेलाई मात्र कारवाही हुने, त्यो चाहिँ गल्ती भएको थियो। तिनटैलाई कारवाही हुनुपर्थ्यो, सबैलाई कारवाही हुनुपर्थ्यो र राति उठाएर लानुपर्ने आवश्यक थिएन। बिहान जसरी अहिले ओलीजीलाई बिदाको दिनमा, ओलीजी मैले भन्दैछु फेरि शीर्ष ठगै हो, देउबा शीर्ष ठगै हो, प्रचण्ड शीर्ष ठगै हो, तर चाहिँ यो रातारात ल्याउनु पर्ने आवश्यकता थिएन। त्यो गलत हो। एउटा कुरा छ नि, महात्मा गान्धीले है कसले भन्नुभएको छ, an eye for an eye. तपाईँले मेरो आँखा निकालिदिनु भयो, मैले पनि तपाईँको आँखा निकालेँ भने त यो नेपाल त सबै अन्धोहरूको देश हुन्छ नि। त्यो हामीले खोजेको होइन, टिट फर ट्याट खोजेको होइन, कानुन सम्मत जानुपर्छ भनेर खोजेको हो। त्यो गलत थियो। अब यो गलत यो सरकारले गर्नु हुँदैन, बालेन्द्रजीले गर्नु हुँदैन,
तर जस्तालाई तस्तै ढिँडोलाई निस्तै भन्छन् नि त।
होइन। उहाँले के गर्नुपर्छ भन्दाखेरि कानुनमा कसैलाई नछोड्ने, कानुनमा कसैलाई छोड्नु हुँदैन। र तपाईँलाई मैले कानुन, मैले एउटा तपाईँलाई टाइम छ कि छैन मलाई थाहा छैन है, हामीले प्रहरीमा एकताल एउटा के उ गऱ्यौँ भने, सुरुवात गऱ्यौँ भने अपराधीहरू जो जो छ ल्याएको छ सस्पेक्टहरूलाई चाहिँ हजुर तपाईँले त यो चोर्नु भएछ है सर भनेर बोल्ने भनेर एकताल प्र्याक्टिस गऱ्यौँ होइन। चोरलाई त चोर आफै कन्फ्युज भयो क्या। रमेश खरेलले हनुमान ढोकामा चोरलाई अथवा अपराधीलाई सर तपाईँले त चोर्नु भएछ है, तपाईँले त पकेट मार्नु भएछ है सर भन्दाखेरि आफै कन्फ्युज भयो। त्यसरी बोल्ने तर कानुनमा नछोड्ने, कानुन अनुसार स्ट्रिक्टली जाने गर्नुपर्ने त्यही हो।
तर अहिले जनताले त वा बालेन सरकार ठिक भयो भनेर ताली बजाइरहेका छन्।
बस मैले पनि ताली बजाएको छु, अझ राम्रो गरेको छ, मेरो चाहना अझ राम्रो गरोस् भन्ने हो। गुड छ, गुडबाट बेटर होस्, बेटरबाट बेस्ट होस् भन्ने मेरो चाहना हो। म पनि ताली यसरी बजाइरहेको छु, अब म यसरी जोडले ताली बजाउन चाहन्छु। त्यो के हो? ड्यु प्रोसेस अफ ल।
तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ विषय अझै पर्गेलौँ, भदौ 23 को घटनालाई लिएर केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नु भनेको राजनीतिक प्रतिशोध हो, सत्ता र शक्तिको दुरुपयोग हो।
होइन, पक्राउ गर्नुपर्छ, हतार हतार गरेर पक्राउ गर्नुपर्ने आवश्यक केही पनि थिएन। त्यो पर्सनालिटी भनेको हिजो रवि लामिछानेलाई राति पक्राउ गर्ने होइन। त्यो कस्तो भने यस्तो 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 चाहिँ घटनाहरू हुनसक्छ जुन घटनाबाट त्यो मान्छेलाई तपाईँ आफै आउनुहोस् भन्दाखेरि पनि आउने मान्छेहरूलाई त्यहाँ प्रहरी लगेर त्यो तेल, यत्रो तेलको चाहिँ क्राइसिस भएको बखतमा, यत्रो म्यान पावरको क्राइसिस भएको, त्यो गुन्डु है कहाँ गुन्डुमा यत्रो मान्छे किन लानु पर्यो है? भोलिपल्ट आइतबार शनिबार, ए त्यसैले त सुन्नुहोस्, कति जति भए पनि सुन्नुहोस् न ऋषिजी, चट्ट फोन गरेर है यहाँको चाहिँ अब त्यहाँ त भक्तपुरको हुनुहुन्छ होइन, भक्तपुरको कार्यस्थल एसपी साहबले सर हजुर अफिसमा आइदिनुहोस् न, फोन गर्दा पनि आफै आउनुहुन्थ्यो, पुलिस पनि जानु पर्दैन थियो।
त्यहाँ त तनावको अवस्था नै सिर्जना भयो नि त। कति कार्यकर्ताहरू उपस्थित थिए, हुलदङ्गा मचियो।
तर अब कानुनी रूपमा चाहिँ स्ट्रिक्टली कारवाही गर्ने त्यस्तो व्यक्तिहरू, त्यस्तो पर्सनालिटी रमेश लेखकलाई पुलिस पठाउनै पर्दैन नि, होइन र? हिजोको रवि लामिछानेलाई पुलिस पठाउनै पर्दैन थियो। रविजी तपाईँलाई सोधपुछ गर्नु छ आउनुहोस् भने उहाँ रातारात लिएर जानै पर्दैन थियो। यही त गल्ती गर्यो नि,
त्यसो भए पावरको मिसयुज चाहिँ भएकै हो।
होइन? हो, यो गलत भयो, यो गलत भयो। उहाँलाई कारवाही गर्नुपर्छ, तर उहाँलाई कारवाही गर्ने तरिका चाहिँ सही के छ भन्दाखेरि
उहाँहरूलाई भदौ 23 कै घटनालाई आधार मानेर कारवाही गर्नुपर्छ कि पर्दैन?
पर्छ उहाँहरूको नैतिक जिम्मेवारी छ, उहाँलाई कारवाही गर्नुपर्छ। कुन
गोली चलाउने आदेश प्रधानमन्त्री र गृहमन्त्रीले नदिए पनि कारवाही गर्नुपर्छ।
पर्छ। हेर्नुहोस्, एउटै घटनामा के हुन्छ भने घटनामा तपाईँको रोल अलि तपाईँको रोल अलि ठुलो हुनसक्छ, कसैको रोल सानो हुनसक्छ।
त्यस्तोमा उहाँहरूको कस्तो रोल चाहिँ देखिन्छ?
हेर्नुहोस्, मेरो अनुभवले ऋषिजी के हो भन्दाखेरि प्रधानमन्त्रीले गृहमन्त्रीले का आदेश दिनु पर्दैन आफै। त्यसैले त अफिसर यार, त्यसैले त ट्रेन अफिसर, त्यसैले त प्रोफेसनल अफिसर, त्यसैले त तपाईँलाई हतियार दिइएको छ नि। त्यो कुन बेला युज गर्ने कुन बेला युज नगर्ने त्यो फिल्डमा खटेकै मान्छेको जिम्मेवारी हो। फिल्डमै खटेकै। तपाईँलाई एउटा इन्सिडेन्ट मलाई थाहा छैन, तपाईँले फेरि काट्नु होला। यो के भने मैले आफैले भोगेको राजाको शासनकालमा पुरानो बानेश्वरमा लाखौँ मान्छेहरू।
तपाईँले यो घटना जनता जान्न चाहन्छन् कार्यक्रममा मैसँग भनिसक्नु भएको छ, काटिएको छैन, सम्पादन नभइकन प्रसारण भएको छ।
Thank you so much. त्यसो भए त तर मैले सुन्नु चाहिँ पाएको छैन है, फेरि मलाई त्यो एउटा क्लिप चाहिँ पठाइदिनु होला त्यो मैले भनेको। फेरि म रिपिट गर्छु, आम दाजुभाइ दिदीबहिनी भ्रममा केमा पर्नु हुँदैन भने त्यो फिल्ड अफिसरै हो। किनभने यहाँ हाम्रो पुलिस अफिसरहरू माथिका चाहिँ हाकिम बनाउँदाहरू कुनै मेजर डिसिजन मेजर आदेश दिनु पर्यो भने सबै होइन, सबै होइन, मेजर डिसिजनतिर आदेश दिनु पर्यो भने भाग्छन्, भाग्छन्। राजाको शासनकालमा दरबार घेर्ने भनेर लाखौँ जुलुस यहाँबाट पुरानो बानेश्वरबाट गएँ। म यहाँ चाहिँ मैतीदेवीमा थिएँ, स्ट्राइकिङ वानमा थिएँ, अनि मैले सोधेँ, कोही बोल्दैनन्। अनि मैले दीप शमशेरलाई बोलाएँ नगर प्रहरीमा। दीप शमशेरको एउटा टोली आयो, म आयो बानेश्वरको दिल्ली बजारको उतारबाट। ल मैले सेटमै भनेको छु, तपाईँहरू कसैले पनि को आदेश आएन, म स्थानीय प्रशासन ऐन 2028 अनुसार कारबाही गर्छु भनेर मैले आफै ठोकेँ। त्यसपछि हिर्काउन थालेँ। त्यो चाहिँ बन्दुकहरू, केटाहरूको बन्दुक आफै लिएँ, आफै लिएँ अनि आफै हिर्काउन थालेँ।
त्यस्तो परिस्थितिमा प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी होइन, मेट्रो एआइजी, सिडिओ कसैको आदेश कुर्नु पर्दैन, फिल्ड अफिसरले एक्सन लिन सक्छ।
कसैको आदेश चाहिँदैन, नो, पर्दैन, सक्छ। लिएन त 23 गते 24 गते लिएन त खोइ है, लिएन। त्यो मालीगाउँको चाहिँ सुनिल शाहले लिएन, सुनिलसँग शाहले लिएन।
सुनिल जङसा,
उता के त भन्दाखेरि उता के अरे जाउलाखेलको एसएसपी श्यामको टोलीले लिएन। उतापट्टि चाहिँ के अरे उतापट्टि कालीमाटीको डिएसपी मिस्टर थापाले लिएन, अरू अरू ठाउँका धेरैले लिएनन्, उता पोखराकोले लिएन। जोगाए त, जोगाए त
अहिले काठमाडौँ परिसरका एसपी पवन भट्टराईले सडकमा एक्सन गर्दै हुनुहुन्छ।
हो। This good. पुलिसले गर्ने कामै त्यही हो। हेर्नुहोस् त, खोइ हिजोको दिनमा चाहिँ को केपीको पुलिस भन्थे, खोइ आज खोइ बालेनको पुलिस भन्ने होइन। पुलिस त्यसैले प्रोफेसनल हुनुपर्छ। पुलिस प्रोफेसनल हुनुपर्छ, पुलिसलाई काम गर्न दिनुपर्छ, इन्टरफेयर गर्नु हुँदैन। र अहिले चाहिँ पुलिसको मोरल अपलिफ्ट गर्नुपर्दछ, ट्रेनिङ गर्नुपर्दछ। पुलिसलाई पुलिसले एक्सप्लोइट गर्नु हुँदैन, हेडक्वार्टरले एक्सप्लोइट गर्नु हुँदैन। अस्ति सुदन गुरुङजीले भन्नुभयो नि, जुत्ता के अरे चाहिँ के अरे च्यातेको जुत्ता खुइलेको त्यो पुलिस हेडक्वार्टरले त्यो चाहिँ किनमेल ऊ चाहिँ प्रबन्धले के त भन्दाखेरि ठेकदारसँग मिलेर पैसा खानु हुँदैन, उसको जस्तो लुगा हो त्यस्तै दिनुपर्छ। त्यो अनि पो लिडरसिप।
आइजी साहबले भन्नुभएको छ त ड्रेसको विषय, अझै कालो ड्रेस,
ठिक छ, भेरी गुड, भेरी गुड। कालो ड्रेस लाउनुहुन्छ के लाउँछ, त्यो हार्डवेयर भन्दा पनि सफ्टवेयर पनि चाहिन्छ। सफ्टवेयर भनेको इन्ट्रिन्सिकल्ली मोटिभेटेड हुनुपर्छ पुलिस,
धान कुर्न बसेको कोही पालेले लगाएको जस्तो ड्रेस छ भन्नुभयो आइजी साहबले।
होइन? ठिक, भेरी गुड हो। अब के गर्दैछ आइजी साहब, के गरिदिनुहोस् तपाईँले पारदर्शी ढङ्गबाट। यो सबभन्दा ठुलो भ्रष्टाचार हेडक्वार्टरमा के हुन्छ भन्दाखेरि अरबौँको किनबेच हुन्छ लुगा, प्रहरीको सिपाहीको लुगामा, प्रहरीको लुगामा। त्यसमा कृपया आइजी साहब तपाईँ पहिलो आइजिपी साहब बनिदिनुहोस्, त्यसमा ठेकदारसँग एक पैसा नखाइकन जुन स्पेसिफिकेसन हुन्छ, जुन जवानलाई दिने हो त्यही अनुसार तपाईँ के गर्नुहोस्, अगाडि बढिदिनुहोस्। तपाईँलाई आएर स्यालुट गर्छौँ हामी, स्यालुट गर्छौँ।
आइजिपी दानबहादुर कार्कीले त्यसो भनिसकेपछि गृहमन्त्री सुदन गुरुङ उठ्नुभयो र ताली बजाउनु भयो उहाँको सम्मानमा।
भेरी गुड, Very good.
अनि अभिव्यक्तिमा घोषणा पनि गर्नुभयो, भाषणमा भन्नुभयो अब हामी जुत्ता ड्रेस नेपालमै उत्पादन गर्छौँ, नेपालको पनि ग्रामीण क्षेत्रमा गएर उद्योग खोल्छौँ, त्यहाँबाट प्रहरीको पोसाक बनाउँछौँ।
यसको लागि टाइम लाग्ला, सुदनजीले बुझ्नुपर्ने कुरा।
ग्रामीण क्षेत्रमा उ गर्न अहिले तुरुन्त किन्दाखेरि चाहिँ कमिसन नखाइदिनुहोस्, अहिले तुरुन्त गर्दाखेरि चाहिँ त्यो ठेकदारसँग पैसा नखाइदिनुहोस्, यति गरे पुग्छ, यति गरे पुग्छ। अब बनाउनु पनि गरौँला उहाँले चाहिँ। अब चाहिँ ग्रामीण ठाउँ भेरी गुड भन्नुहोस्, गोर्खाको उहाँको क्षेत्र नम्बर 1 मा गएर ठुलो फ्याक्ट्री खोलिदिनुहोस्, पुलिसको मात्र होइन आर्मीको पनि खोलिदिनुहोस्।
ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई रोजगारी दिनको लागि अवधारणा अघि सार्नुभयो।
तर अहिले तुरुन्त त चाहिएला नि त पुलिसलाई, अहिले पुलिसलाई चाहिएला, सबैलाई चाहिएला। उसको किनमेलमा उसको कुसमा त्यहाँ बदमासी, ठेकदारसँग मिलेर बदमासी नहोस्, यो पनि आम नागरिकले हेरेको छ। यो सबै सेक्टरमा, फेरि सबै सेक्टरमा म यो सरकारलाई, अब त्यो तपाईँको टाइम त सिद्धि होला, यो सरकारलाई के पनि भन्न अनुरोध गर्दछु, जुन एउटा किन हुन्छ नि, यो खरिद बिक्री छ नि, खरिद बिक्रीमा यति ठुलो भ्रष्टाचार छ कि अहिले एउटै मात्र फाइल हेरिदिनुहोस्, कुनै पनि ठाउँमा अहिले भर्खर चुनाव भएको छ, निर्वाचन आयोगले खरिद बिक्री गरेको एउटा एउटा चिज हेर्नुहोस्, के किने उसले किनेको खरिद बिक्री, बजार मोल कति छ र उसले बिल कति बनाएको छ, यति मात्र गरिदिनुहोस्। नेपालमा के भइरहेको छ भने स्पष्ट यो सरकारलाई, बालेन सरकारलाई हुन्छ र एक्सन गर्न पनि उहाँलाई सजिलो हुन्छ।
विगतमा आयोगका प्रतिवेदनहरू कार्यान्वयन हुँदैन थियो। विगतमा आयोगहरू धेरै बने, रायमाझी आयोग बन्यो, मल्लिक आयोग बन्यो, लाल आयोग बन्यो, ती प्रतिवेदनहरू कार्यान्वयन हुन सकेको थिएन, थन्किएका थिए दराजमा, धमिरा लाग्ने अवस्था सिर्जना भएको थियो। तर अहिले त सरकार त कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्नको लागि चाहिँ लागि परेको, यसलाई त सम्मान गर्नुपर्छ नि होइन?
सम्मान, एकदम सम्मान गर्नुपर्छ, तर कार्की आयोगकै प्रतिवेदन अपुरो भयो। अब कसरी सम्मान गर्ने, कसरी सम्मान गर्ने? गर्नुहोस्, एउटा 23 गतेको घटनालाई गर्नुहोस्। अब फेरि यो सरकारलाई भन्छु, साँच्चीकै एउटा आयोग यस्तो बनाउनुहोस् जसले तपाईँको आदेश पनि मान्दैन।
सरकारको तदारुकता चाहिँ सराहनीय छ होइन?
Very good, very good. अहिले जुन हिसाबले सरकार गएको छ असाध्यै सराहनीय छ, हामी पुरै सहयोग गर्छौँ। यसरी नै अगाडि बढ्नुहोस्, ड्यु प्रोसेस अफ ल अनुसार जानुहोस्। 24 गतेको भए पनि यस्तो टिम बनाउनुहोस् जुन टिमको सदस्यले बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको आदेश नमान्ने टिम बनाउनुहोस्।
46 पछिको भ्रष्टाचारको फाइल खोल्दाखेरि चाहिँ को को भिआइपीहरू जेल जान सक्छन् त, को को तानिन सक्छन्?
धेरै जान्छन्, धेरै जान्छन्, धेरै जान्छन् सम्पत्ति शुद्धिकरण। तर उहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि एकैताल जानुभन्दा जुन अहिले चाहिँ बाहिर आइसकेका घटनाहरू छ नि, त्यो फोकस डाइभर्ट हुनु हुँदैन र चाहिँ कुन कुनलाई गर्ने भन्ने प्रायोरिटीका अनुसार अगाडि बढ्नुहोस्। तपाईँहरूलाई स्वागत छ, तपाईँहरूले यो गर्नु नै पर्छ। जनताले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएको कारण पनि यही हो। अगाडि बढ्नुहोस्, गो अहेड।
तपाईँ निर्वाचन अगाडि नेपाली काङ्ग्रेसको पक्षमा खुलेर लाग्नुभयो, भाषण गर्नुभयो, ठाउँ ठाउँमा गएर काङ्ग्रेसका उम्मेदवारहरूलाई भोट माग्नुभयो, उहाँहरूलाई जिताएर पठाउनुहोस् भन्नुभयो।
खुलेर लागे मैले तपाईँ गरेँ हो, हजुर हजुर,
तर नेपाली काङ्ग्रेसमा गगन कुमार थापाको नेतृत्वमा विशेष महाधिवेशनबाट जसरी आयो 2.0 फेल खायो नि, निर्वाचनमा फ्लप खायो नि।
नो प्रब्लम। कहिलेकाहीँ फेल हुन्छ, मान्छे फेल हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। कहिलेकाहीँ मान्छे लड्छ, कुनै ठुलो कुरा होइन, लडेर उठ्नु पर्दछ। म घमण्डका साथ भन्छु, अहिले पनि भन्छु, हो मैले नेपाली काङ्ग्रेसलाई भोट हालेको हो, ठाउँ ठाउँमा बोलेको हो, म यसमा ब्याक हुन्न, मलाई रिग्रेट पनि छैन। यति मैले प्रबललाई
काठमाडौँ 1मा पनि नेपाली काङ्ग्रेसको उम्मेदवार प्रबल थापालाई भोट हाल्छु म भनेर घोषणा गर्नुभएको थियो मैसँग।
होइन हालेकै हो, हाल्छु होइन, हालेको हो, सपोर्ट गरेको हो, ठाउँ ठाउँमा गएर भाषण गरेको हो। त्यति हुँदाहुँदै पनि त्यो पाटो सिद्धियो। अब पाटो बालेन्द्रलाई, बालेन्द्रले जबसम्म राम्रो काम गर्छ त्यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने यो चाहिँ एकदम दृढ सङ्कल्प छ।
तपाईँ काङ्ग्रेसको सदस्य चाहिँ हो कि होइन?
होइन, म कुनै पनि सदस्य होइन। म हिजो यदि शेरबहादुर देउवाजी आर्जुको चाहिँ हाबी भए म काङ्ग्रेसलाई भोट हाल्दैन थिएँ। त्यहाँ गगनजी र विश्वप्रकाश आएकोले एउटा आशा लागेर मैले हाले हो।
गगन थापाले जसरी अब की बार 100 पार भन्नुभयो, प्रधानमन्त्री बन्छु भन्नुभयो, अनि त्यस पछाडि तपाईँ लाग्नुभयो रासोपासँग सम्बन्ध चिसिएको थियो, बिग्रिएको थियो, एउटै डुङ्गामा हिँड्न सक्ने अवस्थामा हुनुहुन्थेन। त्यही भएर राजनीतिक नियुक्ति पाउनको लागि रमेश खरेल काङ्ग्रेसको पछि लाग्यो भन्नेहरूलाई तपाईँको जवाफ के छ?
Oh my God, oh my God, मेरो होइन कसैको पछाडि म मेरो लागि कसैलाई भन्न जान्न। यो ढुक्क हुनुहोस्, हिजो पुलिसमा पनि भनिनँ, अब पनि कसैलाई भन्न जान्न। तर राष्ट्रलाई केही अप्ठ्यारो पर्यो, ल यो आम उनीहरूले रियलाइज गरे भने अहिले बालेन्द्र शाहले केही रियलाइज गरेर रमेश खरेललाई चाहिँ केही दिनुपर्छ भन्यो भने म हेर्छु, त्यो फेरि गर्न सक्ने नसक्ने हेर्छु।
त्यसपछि डिसिजन गर्छु। त्यस कारणले मलाई गगन थापालाई कङ्ग्रेसलाई भोट दिएकोमा मलाई रिग्रेट छैन, मलाई घमण्ड छ त्यसमा। भोलि कङ्ग्रेस भोलि बिग्रियो, गगन विश्वप्रकाश बिग्रियो भने फेरि भोट दिन्न उहाँलाई, तपाईँहरू बिग्रिनु भयो तपाईँलाई भोट दिन्न भन्छु। त्यो हैसियत म राख्छु, किनभने नेपाली नागरिकले त्यो हैसियत राख्नु पर्दछ। यदि गलत मान्छेलाई झोले हुनुहुन्न, झोले कसैको पनि हुनुहुन्न, गलत गरिरहेछ त्यो खुम्चेर बस्ने होइन, गलतलाई तपाईँले गलत गर्नुभयो भन्ने सक्ने हैसियत नेपाली जनतामा हुनुपर्छ।
तपाईँ केही पाउने उत्कट आकांक्षाका साथ हिँड्नु भएको थिएन।
अब मैले के पाउनु, मैले पाउनुपर्ने के नै छ र? अब मैले पिसफुल लाइफ त्यत्रो देशलाई 9-9 वर्ष इन्टरनेसनल खेलाडी भएर सपोर्ट गरिसकेँ, 29 वर्ष पुलिसमा भएर सेवा गरिसकेँ, अब मलाई के को लोभ छ र? मलाई केही मेरो आफ्नो कम्प्रोमाइज, इथिक्स, इन्टिग्रिटीमा कम्प्रोमाइज गरेर मलाई केही पनि चाहिँदैन।
हर्क साम्पाङले जसरी प्रतिपक्षको रूपमा भूमिका खेल्दै हुनुहुन्छ, उहाँले बोल्दै हुनुहुन्छ नि, हर्क साम्पाङको व्यक्तित्व चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई अलिकता अझ पनि क्वेसन मार्क छ, मलाई मन पर्दैन उहाँको। उहाँले बालेन्द्रले बोलाएको ठाउँमा उहाँ जानु पर्थ्यो, त्यसैले मलाई अलिकता चिसो भयो। बालेन्द्रजीले बोलाएको ठाउँमा उहाँ जानु पर्थ्यो र त्यही फेस गर्ने हो नि। तपाईँको यो भएन है प्रधानमन्त्रीज्यू भन्नु पऱ्यो नि, बहिष्कारै गर्ने, यसरी यति यस्तो यस्तो काम गर्नु हुँदैन। उहाँलाई जनताले त्यो फेस गर्न, गर्नको लागि, डिस्कसन
उहाँले भन्नुभएको छ म त प्रतिपक्षी हुँ, मलाई प्रतिपक्षमा जनताले पठाएको भनेको प्रश्न उठाउन हो।
होइन, सही कुरालाई सही भयो भन्नलाई, गलतलाई गलत भयो भन्नलाई प्रश्न उठाउनलाई हो। यो बुझ्नुहुन्न। अब के हो भने त्यो चुनावमा म फलानु पार्टीमा थिएँ भन्ने होइन, राम्रो कुराको लागि सबैले उहाँ के अरे हाम्रो चाहिँ साम्पाङजीले पनि सपोर्ट गर्नुपर्छ, गगनजीले नि सपोर्ट गर्नुपर्छ, उता चाहिँ सबैले गर्नुपर्छ।
उहाँले भन्नुभएको छ विदेशीको गोटी हो बालेन सरकार अनि बालेन्द्र शाह, त्यसलाई उहाँले होइन भनेर प्रमाणित गरेर देखाउनुपर्छ भन्नुभएको छ।
ठिक छ, त्यो भने पनि गर भने हुन्छ नि, सिधै गर, ए तपाईँ त यस्तो सुनिन्छ, कसरी तपाईँले प्रमाणित गर्नुहुन्छ भनेर फेस टु फेस त गर्नु पर्यो नि त, होइन र? बाहिरबाट भन्ने र उहाँ त के त भन्दाखेरि उहाँहरू त इन्टरेक्सन, कन्सल्टेसन, कोअर्डिनेसन चाहिँ कोअपरेसन सधैँ सँगसँगै हुनु पर्यो नि त। ती भन्ने झगडा गर्ने होइन, ती भन्ने बालेन्द्रजी तपाईँ त यस्तो ऊ लाग्छ, हामीलाई त त्यस्तो लाग्छ, के हो भनेर ती छलफल गर्ने नि।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई रमेश खरेलको सन्देश के छ?
ज्ञानेन्द्र शाहलाई तपाईँले मौका पाउनु भएको थियो, तपाईँ राजा पनि भयो, तपाईँले त्यति राम्रो काम गर्न सक्नु भएन। अहिले तपाईँले जुन रोल प्ले गरिरहनु भएको छ, एउटा नागरिकको हिसाबले रोल प्ले गर्नुभएको छ, धन्यवाद छ। तपाईँ यो नागरिक भएर तपाईँको एउटा सबभन्दा ठुलो स्ट्रेन्थ चाहिँ के हो भने तपाईँको चाहिँ यो कुर्सी जुन चाहिँ राजगद्दी छोड्दाखेरि पनि तपाईँ हाँसी हाँसी जानुभयो र तपाईँ नेपालमै बस्नुभयो, नेपाललाई माया गर्नुभयो, यो चाहिँ तपाईँलाई स्याल्युट गर्नुपर्छ।
राजावादीहरू छटपटाउनुको कुनै अर्थ छैन, उहाँहरूको दाल गल्नेवाला छैन,
केही छैन, केही होइन, कसैको पनि केही छैन। हेर्नु, समयले, यदि समयले ल राजा सबै पावर सेन्टरहरूलाई, अब त के छ भन्दाखेरि सबै पावर सेन्टरहरूलाई एउटा राउन्ड टेबलमा डिस्कसन गरेर राष्ट्रको हितको लागि के हुन सक्छ, के गर्दा बेटर हुन्छ, त्यसमा ध्यान दिनुपर्छ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद छ। यो बोलेको कुरा नकाटिदिनु होला, सबै अक्षर अक्षर राखिदिनु होला।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि ब्याङ्क।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।